3 नम्बर एजेन्डा दमकल खरिदका लागि बजेट माग गर्ने भन्ने बारे छ। धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत न्यून रहेको कारण हाल नगरपालिकाले सुविधा सम्पन्न दमकल व्यवस्थापन गर्न नसक्ने अवस्था भएकोले विद्यमान आग लागेको चापलाई व्यवस्थापन गर्न नगरपालिकाको दमकल सेवा सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालनका लागि धरान उपमहानगरपालिकाको नाममा एकवटा सुविधा सम्पन्न लिफ्ट सहितको दमकल खरिदका लागि आगामी आर्थिक वर्ष 81-82 को कोशी प्रदेश सरकारको चाहिँ बजेटमा आवश्यक बजेट विनियोजन गर्न पेश गरेको प्रस्तावलाई स्वीकृत गरी कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा यो प्रस्ताव पेश गर्ने भन्ने छ। 4 नम्बरमा छ मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन सम्बन्धमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 17 सर्दो खोलादेखि रेलवे हुँदै धरान 19 हरियाली सामुदायिक वनबाट तपाईँको चाहिँ नि पूर्वतर्फ धरान 8 तिनकुने चोकबाट धरान 6 हुँदै गएको मदन भण्डारी राजमार्गको सडक खण्ड मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालयबाट रेखाङ्कन भइसकेको उक्त सडक निर्माणका क्रममा यस क्षेत्र अन्तर्गत सडक, पुल तथा अन्य कुनै पनि संरचनाले ओगट्ने स्थानमा परेको जग्गा तथा संरचनाहरू बिना मुआब्जा उपलब्ध गराउनका साथै यो सडक निर्माण कार्यमा कुनै विवाद आएमा नगरपालिकाबाट आवश्यक सहयोग र समन्वय गर्ने भएकोले सडक निर्माण गर्न ठेक्का व्यवस्थापन गर्न अनुरोध गर्ने हो कि भनेर आएको छ।
थोरै म यो कुरा यसमा म राखेको नगर प्रमुखज्यू, प्रमुख सचिव अध्यक्षज्यू, वडा सचिवज्यूहरू, कार्यकारी सदस्यज्यू, पत्रकार साथीहरू, मदन भण्डारी राजमार्ग 2078 मङ्सिरदेखि सुरु भएको हो। यो कार्य यो तपाईँको ठेक्का तपाईँको मदन भण्डारी राजमार्गको विकास हो त भन्ने ठेक्का लिएर अहिलेसम्म काम भइरहेछ। मैले पटक पटक कार्यपालिका बैठकमा कुरा उठाएँ, मेयर साहबले पत्र पनि दिएको धेरैचोटि, र अहिले अन्तिममा ठेक्का तपाईँको रद्द हुन आँट्यो भनेपछि यो तपाईँको 4 बुदामा आएको छ। समन्वयकारी भूमिका नगरपालिकाले खेलिदियोस्, हाम्रा बाटाघाटा बनुन् भनेर पटक पटक मैले नगरपालिकामा यो कुरा उठाएँ। मैले उहाँलाई त्यो पनि जानकारी गराएँ कि छिमेकी गाउँपालिकाले यो यो ढङ्गले काम गरिरहेछ, हामी त्यो त्यो ढङ्गले काम गर्न सकिन्छ है। यो अहिले जुन हाम्रो बनेको बाटो छ, यो बाटो म धन्यवाद दिन चाहन्छु तिलक राई र मन्जु भण्डारी मेमलाई। त्यतिखेर तपाईँको अँधेरी खोलाबाट गिटी निकालेर मेरो आफ्नै जग्गामा उहाँहरूले राख्नुभएको थियो र आज यो बाटो सम्पन्न भएको छ। उहाँहरूले पनि कानुन मिचेर काम गर्नुभएको थिएन होला, कानुनलाई नै तपाईँको अक्षरांश पालन गरेर काम गर्नुभएको थियो होला। यी हाम्रा खोलामा गएका जति गिटी बल्ला छन्, यी गिटी बल्ला तपाईँको प्रयोग गर्न हामीले पाऊँ, हाम्रा बाटाघाटा बनाउँ, हाम्रो बाटाघाटा बन्छन् भनेर पटक पटक मैले कार्यपालिका बैठकमा कुरा उठाएँ। आज तपाईँको धरान उपनगरपालिका वार्ड नम्बर 6 को अवस्था कस्तो छ भनेर उहाँलाई मैले स्थलगत निरीक्षणै गराएँ। उहाँ मसँग तपाईँको अस्ति तपाईँ मङ्सिरमा 1 वर्ष भयो, मसँग मेयर साहब आफै हिँड्दै कहाँबाट जानुभयो भने रम फ्याक्ट्रीदेखि लिएर जहाँ मैले गिटी थुपार्न दिएको थिएँ त्यहाँसम्म पुग्नु भएको थियो। बाटो बनाउनु पर्ने रहेछ, खाल्टाखुल्टी रहेछन्, पानवारीको अवस्था यस्तो रहेछ भनेर उहाँले चिया दोकानमा भद्रवादीसँग बसेर यस्तो राम्रा कुरा गर्नुभयो कि भोलिपल्टै बाटो बन्छ जस्तो भयो। हामीलाई पनि आश लाग्यो, मेयर साहबले केही गर्नुहुने रहेछ भने आश लाग्यो। तर लिङ बाटा कति कति बनाउने हो, लिङ बाटाको कति मिटरको त्यो ठेका उसले कति लिएको बनाउनेको छ, सहमति छ, मैले कतिपल्ट आएर भने तर एक दिन पनि सुनवाई भएन। जब ठेक्का अब यो ठेक्का अन्तिम चरणमा छ तपाईँको, यो अब तपाईँको काम सकेर हिँड्ने अवस्था छ। अहिले आएर तपाईँको यो अन्तिममा तपाईँको आजका दिनमा असारको दिनमा तपाईँको यो आएको छ। मैले उहाँलाई पानवारीसँग के को रिसिपी थियो मेयर साहबको, उहाँले पनि तपाईँको उहाँका जनताले पनि 900 करिब 900 भोट दिएर तपाईँ आउनुभएको, उहाँ त्यो ठाउँबाट आउनुभएको मेयर साहब। यो हामीले कराउँदा कराउँदा नभएको कुरा आज तपाईँले यो बुँदामा राख्नुभएको छ होइन। मैले हिजो अस्ति पनि तपाईँको 1-2 महिना अगाडि पनि मैले पत्र एउटा ल्याएर दिएको थिएँ। मेरा बाटो, त्यो मेरा जनता हिँड्ने बाटो तपाईँको हामीले मात्रै गर्ने होइन मेयर साहब, मेन त तपाईँको भूमिका हो। तपाईँले कहिले कुनै पनि वडाध्यक्षसँग तेरो गाउँको अवस्था कस्तो छ भनेर कुनै दिन सोधिदिनु भएन। तेरो शिक्षाको अवस्था कस्तो छ, तेरो बालबालिकाको अवस्था कस्तो छ, ज्येष्ठ नारीको अवस्था कस्तो छ, युवाको अवस्था कस्तो छ, खेलकुदको अवस्था कस्तो छ भने कहिल्यै पनि समन्वयकारी भूमिका खेल्नु भएन। तपाईँले आफूले तपाईँले सामाजिक सञ्जालमा के लेख्नुहुन्छ, म जस्तो घमण्डी कोही पनि छैन भनेर लेख्नुहुन्छ। हामीले त्यही तरिकाले घमण्ड गऱ्यौँ भने हाम्रा वडामा त हामी बस्न सक्ने अवस्था हुँदैन मेयर साहब। प्रत्यक्ष हामी तपाईँको त्यो तपाईँको तल्लो तपाईँको लेभलमा जनतासँग काम गर्ने हामी त्यो कुर्सीमा बसेका छौँ। तपाईँ जस्तो अहम भाव भावना लिएर हामी त्यहाँ बसेका छैनौँ। मैले पटक पटक तपाईँलाई भने म रुन मात्रै सकिनँ त्यो विषयमा, जनताका काम गर्न मैले पाऊँ भनेर बारम्बार बारम्बार तपाईँसँग म आएर यो तपाईँ आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, भोलि त्यो ठाउँमा अर्को व्यक्ति पनि हुनसक्छ, योभन्दा अगाडि कोही पनि थियो होला नि त। यति साह्रो विवादित भएको त नगरपालिका थिएन होला त, यो ठाउँमा पुगेको त थिएन होला। तपाईँको गोजीबाट जाँदैन थियो त, तपाईँले कलम चलाउँदाखेरि तपाईँले कानुन नमिचिकन काम गर्न सकिन्थ्यो होला त, किन सकेन भन्नुहोस् त? यसको जवाब दिनुपर्छ तपाईँले। तपाईँलाई मैले पटक पटक मेरो वाडामा तपाईँले आउनुहोस्, मेरो जनताबाट सम्बोधन गरिदिनुहोस्, त्यो तपाईँको पनि ठाउँ हो नि त, मेरो मात्रै ठाउँ होइन त्यो त। म त तपाईँले दिएका बजेटले तपाईँको त्यो वडामा तपाईँको 1 करोड 10 लाख रुपियाँ दिएकोमा तपाईँको 50 लाख रुपियाँ पनि गएको छैन। त्यो कसरी मैले काम गर्ने भन्नु त? हामी काम गर्न आएका हौँ, काम गर्ने वातावरण बनाइदिनुहोस्। चौतर्फी तपाईँको हाई होस् होइन। 84मा भिड्ने भन्नुहुन्छ, के अरे मध्यावधि हुन्छ हुँदैन भन्नुहुन्छ। मध्यावधि गर्ने रहर छ भने चुनाव खुल्ला छ, राजीनामा दिएर आउनुहोस्, भिड्न सबैजना तयार छौँ। त्यसै कारणले 84 पर्खिनु पर्दैन मेयर साहब। काम गर्ने वातावरण बनाउनलाई तपाईँले धम्काइरहनु पनि जरुरत हुँदैन जनतालाई। जनतालाई विभिन्न बहाना उच्चा देखाउनु जरुरत हुँदैन। तपाईँ सबैको अभिभावक, घर अभिभावक निर्वाह गर्नुहोस्, यति छ मेरो भनाइ। हस् त, धन्यवाद।
धन्यवाद। ए एकछिन ल, अब म उहाँले उठाइहाल्नु थोरै म जवाब दिइहाल्छु, फेरि भरे यति धेरै हुन्छ। अब यहाँको प्रश्नको उत्तर दिएन भने फेरि अन्यथा होला, सबैजनाको उत्तर दिन्छु म है, धैर्य धारण गर्नुपर्छ। आजको यो एजेन्डा भनेको मिक्स गिटीसँग सम्बन्धित कुरा चाहिँ होइन, होइन। यदि कुनै विवाद आएमा नगरपालिकाले आवश्यक सहयोग र समन्वय गर्ने गरी चाहिँ होइन, ठेक्का लाग्न आँटेको ठेकदारलाई चाहिँ गो हेड भन्ने हो, समन्वय गर्ने सहयोग गर्ने भन्ने विषय मात्रै हो यो। जहाँसम्म अध्यक्षज्यूले कुरा उठाउनुभयो, थुप्रै कुरा उठाउनु भएको छ, म छोटोमा मात्रै उत्तर दिन्छु। मिक्स गिट्टीको बारेमा थुप्रो हाम्रो सुरुदेखि नै फरक मत के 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 केहरू छ। यो ठेकदारले ठेक्का लगाइसकेपछि उसले मिक्स गिट्टी कहाँबाट ल्याउने भन्ने उसको जिम्मामा पर्छ होइन। त्यसले गर्दाखेरि उसले त्यो चाहिँ कहाँबाट निकाल्ने हो भन्ने उसको जिम्माको कुरा हो। उसले ठेक्का लिएको हो नि त। कुनै घर बनाउनका लागि हामीले ठेक्का दिइसकेपछि ठेकदारले त्यो मेटेरियल चाहिँ यही भानुचोककै प्रयोग गर्छ कि अथवा केराबारीबाट ल्याउँछ कि त्यो चाहिँ उसको विषयको कुरा हो। तर धरानकै खोलाखोलीबाट ठेक्काको लागि मिक्स गिट्टी किन दिएन त भन्ने बारेमा चाहिँ हामी क्लियर भइसकेकै छैन। मैले के भनिरहेको छु सुरुदेखि नै भन्दाखेरि राष्ट्रिय गौरवका योजना हुन् या चाहिँ प्रदेश स्तरीय सडक होस् या हामीले बनाउने सडक होस्, त्यसमा लाग्ने नदीजन्य पदार्थ हामीले प्रयोग गरौँ न होइन, नियमअनुसार। ठेक्का भन्ने बित्तिकै चाहिँ अलिकति मैले टाइम लिएँ है। ठेक्का भन्ने बित्तिकै चाहिँ हरेक कुराको जोडेर एस्टिमेटमा आएको हुन्छ। अब यहाँ कस्तो देखियो भन्दाखेरि ठेकदार आउँछ, उसलाई चाहिँ हामीले खोलाको गिटी दिइहाल्नु पर्ने, इस्टिमेटै हेरेको छैन। त्यो इस्टिमेटमा के लेखेको हुन्छ भने गिट्टी पनि किन है भनेर त्यहाँ पनि हुन्छ क्या पैसा। अनि यहाँहरूबाट चाहिँ निवेदन कस्तो खालको आउँछ भन्ने अहिले दिइहाल्नुपर्छ भन्ने खालको आउँछ। अब त्यो इस्टिमेट झिकाउन त त्यो ठेकदारको इस्टिमेट झिकाउँ, त्यहाँ त्यसले किन भनेको छ कि होइन, मिक्स गिट्टीको लागि पैसा छुट्याइदिएको छ भने त हामीले खोलाको दिँदा त त्यो मिक्स गिट्टीको पैसा जुन बच्छ त्यो त भ्रष्टाचार हो। यो चिजलाई रोक्न खोज्यो हो। तर त्यो चिजलाई चाहिँ अब अर्को तरिकाले बुझियो, आफ्नो आफ्नो नजरिया हुन्छ बुझ्नका लागि होइन। त्यो यताबाट मैले हेर्दाखेरि 9 देख्छ, उताबाट हेर्दा 6 देखिन्छ, त्यो एउटै कुरा होला अङ्ग्रेजीमा त्यो नम्बर जस्तो। अर्को कुरा चाहिँ मेरो भनाइ चाहिँ, मेरो मान्यता चाहिँ के छ भने होइन, हाम्रो नगर हाम्रै स्रोत साधनले बनाउनुपर्छ भन्ने मान्यता म राख्छु। तर हाम्रो खोला खोली दोहन गरेर हाम्रो खोलाबाट निकालेको नै सिटीले होइन अरू नगर बनाउनुपर्छ, अरू पालिका बनाउनुपर्छ, पहाडी इलाकाका सडकहरू बनाइनुपर्छ। त्यस्तो तरिकाले हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनलाई हामी दोहन गर्नु हुँदैन भन्ने प्रश्न भयो होला सायद। अर्को कुरा सामाजिक सञ्जालको कुरा यहाँले गर्नुहुन्छ। सामाजिक सञ्जाललाई सामाजिक सञ्जालमा रहन दिनु, कार्यपालिकामा नल्याउनु है। तपाईँले के भन्नुभयो सामाजिक सञ्जाल, मैले के भने भन्ने कुरालाई यहाँनिर विषयवस्तुमा हामी नहोलौँ न। सामाजिक सञ्जालमा के भनाभैली भयो त्यसमा पनि छलफल गर्ने भनेर विविधमा एजेन्डा आएको छ है। तपाईँले पनि सामाजिक सञ्जालमा भन्नुभएको छ, मलाई थुप्रो भन्नुभएको छ, मैले पनि भने, अब त्यो त्यहीँ छोडिदिउँ, यहाँ आउँदा चाहिँ एजेन्डामा मात्रै छ। म यति भन्न चाहन्छु। के गरौँ यो, यसलाई हामीले अनुमोदन गर्छौँ कि क्यान्सल गर्छौँ? विद्यालय गुरु योजना सम्बन्धमा धरानको महानगरपालिका वडा नम्बर 13 स्थित रहेको श्री अमर आधारभूत विद्यालयको भौतिक संरचना निर्माण गर्नका लागि विद्यालयबाट गुरु योजना निर्माण गरी सो गुरु योजना अनुसार विद्यालयको नयाँ भवन निर्माण गर्न दात्री निकाय अन्तर्गत भारतीय दूतावासको कार्यालयमा योजना मागका लागि श्री अमर आधारभूत विद्यालयको पत्रका साथै विद्यालय व्यवस्थापन समितिको निर्णय संलग्न राखी सिफारिस गरिदिन माग गर्नुभएकोमा गुरु योजना अनुसार विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि सहयोग गरिदिन भारतीय दूतावासको कार्यालयमा प्रस्ताव पेश गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सिफारिस गर्ने। 8 नम्बरमा छ भगिनी सम्बन्ध विस्तार गर्ने सम्बन्धमा विगतमा धरान उपमहानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा तपाईँको चाहिँ 26 टमा चाहिँ स्थानीय तह भगिनी सम्बन्ध कायम गर्न सक्ने प्रावधान बमोजिम पोखरा महानगरपालिका, इलाम नगरपालिका र धुलीखेल नगरपालिकासँग भगिनी तथा सांस्कृतिक भगिनी सम्बन्ध स्थापना गरेको छ। यसले दिगो विकासका केही लक्ष्यहरू र स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको सहकार्य र समन्वयलाई समेत सहयोग पुर्याउनेछ। आर्थिक वर्ष 80-81 को धरान उपमहानगरपालिकाको पर्यटन क्षेत्रतर्फको लागि रु 2 लाख चाहिँ विनियोजन भएकोले बागमती प्रदेश अन्तर्गत चितवन जिल्लाको भरतपुर महानगरपालिकासँग भगिनी सम्बन्ध विस्तार गर्न आर्थिक वर्ष 81-82 मा आधारभूत तयारी गर्ने निर्णय गरौँ भन्ने छ। 9 नम्बरमा आर्थिक वर्ष 81-82 का लागि सूचीकृत बेरोजगारहरूको नामावली स्वीकृत गर्ने सम्बन्धमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि आर्थिक वर्ष 81-82 मा रोजगार प्रदान गर्ने प्रयोजनका लागि विभिन्न वडाहरूमा प्राप्त बेरोजगार व्यक्तिहरूको सफ्टवेयर प्रविष्ट भएका 521 जनाको नामावली स्वीकृत गर्ने, स्वीकृत नामावली छुट्टै प्रमाणित गरी राखिने साथै नामावली प्रकाशनका लागि सबै वडाहरूमा पठाउने निर्णय गरौँ। 10 नम्बर भवन निर्माणका लागि सिफारिस सम्बन्धमा क धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतका पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा क्याम्पस छात्रावास नभएकोले धरान बाहिरबाट टाढा टाढाबाट अध्ययन गर्न आउने छात्रा छात्राहरूलाई समस्या भएको हुँदा क्याम्पस हाताभित्र नै 120 जना क्षमताको छात्रावास भवन निर्माण गर्न सहयोगका लागि श्री भारतीय दूतावासमा प्रस्ताव पेश गर्न सिफारिस माग गरेकोमा पूर्वाञ्चल इन्जिनियरिङ कलेज यस प्रदेशको इन्जिनियरिङ अध्ययन गराउने एकमात्र सरकारी कलेज भएको र नेपाल अधिराज्यबाट नै पठन पाठनका लागि विद्यार्थीहरू आउने गरेकाले छात्रावास अभावमा क्याम्पस बाहिर बस्दा विभिन्न समस्याहरू झेलिरहनु परेको हुँदा उक्त क्याम्पसमा 120 जना क्षमताको छात्रावास भवन निर्माण गर्न आवश्यक सहयोगका लागि भारतीय दूतावासको कार्यालयमा प्रस्ताव गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सिफारिस गरौँ। यही बुँदाको खमा छ, धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत केन्द्रीय प्रविधि क्याम्पस धरानमा स्नातक स्नातकोत्तरदेखि विद्यावारिधि तहसम्मको विज्ञान तथा प्रविधि अध्ययन हुने क्याम्पसमा आधुनिक पुस्तकालय भवन निर्माण गर्न सहयोगका लागि श्री भारतीय दूतावासमा प्रस्ताव पेश गर्न सिफारिस माग गरेकोमा सो क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस रहेको र उक्त क्याम्पसमा विशेष गरेर खाद्य प्रविधि, विज्ञान प्रविधि र पोषण तथा आहार विज्ञान विषयमा अध्ययन गर्नका लागि नेपाल अधिराज्यबाट नै विद्यार्थीहरू आउने गरेकाले क्याम्पसको भौतिक पूर्वाधार विकास अन्तर्गत अत्याधुनिक तथा प्रविधि मैत्री पुस्तकालय भवनको निर्माण गर्न आवश्यक सहयोगका लागि भारतीय दूतावासको चाहिँ कार्यालयमा प्रस्ताव पेश गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सिफारिस गरौँ। एजेन्डा नम्बर 11 मा जाउँ। अब सडक निर्माण तथा मापदण्ड कायम गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 10 स्थित रहेका बाटोहरूको मापदण्ड 50 फुट कायम रहे तापनि स्थानीय सरकारवाला साथै टिएलओका बैठकको निर्णयहरू अनुसार चाहिँ बाटो निर्माणका लागि बाटोको मापदण्ड तपसिल बमोजिम संशोधन गर्ने हो कि भनेर प्रस्ताव यहाँ हाम्रो वडा अध्यक्षज्यूकै के अरे थुप्रैचोटिको आग्रह र लिखत तपाईँको चाहिँ निवेदन अनुसार चाहिँ यो बनाइएको छ। 1 नम्बरमा छ नारायण पथदेखि उत्तर धरान 12 चतरा लाइनसम्म पहिला 50 फिटको बनाउने भनेर भित्र त्यो इनर रिङ रोडको कल्पना गरेको रहेछ। अब इनर रिङ रोड नबनिसकेपछि 36 फुट गरौँ भन्ने उहाँको आएको छ। अर्को छ पुतली लाइन भगवती मन्दिरदेखि पश्चिम नारायण चोकसम्म 50 फिटको बदला 45 फिट गरौँ कि भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। सुरजजी केही छ?
सुरज यसमा यसैका हो।
यो त अघि नै भन्नुपर्छ नि, भन्नु न के छ तपाईँको, भन्नु न, अब पास त भइसक्यो भन्ने कुरा चाहिँ भन्नु न।
पास भन्दा पनि मैले पनि भन्नु।
हस्, धन्यवाद आदरणीय नगरप्रमुख प्रसादज्यू, वडाध्यक्षज्यूहरू र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू।
अलिक साह्रो बोल्नु है।
यो होइन, विशेष गरी निर्णय अब कार्यपालिकाले नै गर्ने हो होइन। यसमा एक दुईवटा कुरो चाहिँ मैले थोरै प्राविधिक कुराहरू अलिकति राख्छु कि भन्ने लाग्छ। जस्तै कुनै पनि बाटोको मापदण्ड चाहिँ त्यसको इम्पोर्टेन्स, महत्त्व र कत्रो लेनको बाटो हो भन्ने टेक्निकली जजमेन्ट गरेर त्यो एउटा निर्धारण गरेको हुन्छ। अब यी दुईटा बाटोहरू भनेको करिब करिब हाम्रो 45 सालकै मापदण्डमा र 56 सालको मापदण्डमा कन्टिन्यू भएर आएको बाटोहरू हुन् र त्यही बाटोहरूको लागि नै अहिले हाम्रो नगर यातायात परियोजना पनि बनिरहेको छ। सबै बाटोहरूको मापदण्डहरू रिभ्यू गर्ने र त्यसलाई चाहिँ त्यो ठिक छ छैन त्यसलाई घटाउने बढाउने भन्ने बारेमा समग्र 20वटै वडाको नगर यातायात परियोजना पनि बन्ने क्रम अहिले रहिरहेको छ। पुतली लाइनको केसमा हामीले हेर्नु पर्दाखेरि त्यसको बाटो कहाँबाट कनेक्टिङ भएर आएको छ भनेर अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। हामीले भनौँ न सेउती खोलादेखि लिएर सर्दु खोलासम्मको एउटा विभिन्न नाममा आए पनि तर बाटो एउटै मापदण्डमा आइरहेको छ। हामीले एक किसिमले भन्नुपर्दा सदन स्कुलदेखि 50 फिट हुँदै हुँदै आएर पुतली लाइन पनि 9 नम्बरमा पनि पर्छ, 10 नम्बरमा पनि पर्छ, 11 नम्बरमा पनि पर्छ। अब हामीले 10 नम्बर वार्डमा मात्र 45 फिट गरेर फेरि 9 नम्बर वार्ड र 11 नम्बर वार्ड अन्य वार्डमा फेरि 50 फिट गर्दाखेरि त्यो एउटै बाटो विभिन्न खण्डमा टुक्रिन जान्छ। त्यस कारणले गर्दा यसले फेरि एउटा एक किसिमको अर्को नजिर पनि बस्छ जस्तो लाग्छ। फेरि अन्य बाटोहरू पनि फेरि 45 साल 50 सालमा अथवा 56 सालमा जुन मापदण्डहरू कायम भइसकेका छन्, 50 फिटको मापदण्ड कायम भइसकेका छन्, त्यस्तै अरू बाटोहरू पनि भोलि आउँदै गयो। चतरा लाइन पनि अहिले हामी बन्ने क्रममा छ, मुस्ताङ मामिला पनि परिरहेछ।
त्यहाँ पनि 45 फिटमा गरौँ भनेर आयो भने गर्ने नगर्ने भन्ने कुराहरू अलिकति नजिर बस्छ कि जस्तो एउटा लागेको। अर्को कुरो चाहिँ अब यो अहिले 45 फिटको जुन कुरा आएको छ त्यो चाहिँ हाम्रो निर्माण गर्ने क्रममा अलिकति समस्या भएको जस्तो लाग्छ। अध्यक्षज्यू पनि हुनुहुन्छ। हामीले त्यो 50 फिटको बाटो बनाउँदाखेरि 3-4वटा घरहरू अलिकति भत्काउनलाई समस्या भएकोले केही समस्याहरू आएका हुन्। त्यसलाई चाहिँ हामीले मापदण्ड नै घटाउने भन्दा पनि मापदण्ड घटाइसकेपछि भोलि बन्ने घरहरू पनि 45 फिटमै बन्ने भए र नक्सा पासहरू पनि त्यो अनुसारले भविष्यमा हुँदै जाने भए। त्योभन्दा पनि बरु 50 फिटको बाटो बनाउने क्रममा चाहिँ 2-4वटा घरहरू कुनै समस्या आयो भने उहाँहरूसँग बसेर छलफल गरेर एउटा गहन रूपमा छलफल गरेर त्यो 45 फिटमा उहाँहरूको केसमा छुट्टै निर्णय गरेर चाहिँ जाँदाखेरि भोलि समग्र एउटा बाटोको जुन एउटा परिकल्पना एउटा कन्टिन्यू बाटोको रूपमा जुन गरेर गरिएको छ त्यसमा समस्या आउँदैन थियो कि भन्ने एउटा टेक्निकली हामीले यहाँ अब हजुरहरू समक्ष भन्न आवश्यकै हुन्छ जस्तो लाग्छ। त्यो कारणले चाहिँ अब भनिएको हो। अन्यथा किनभने अहिले नेपाल सरकारले पनि प्रदेश सरकारले पनि विभिन्न बाटोको मापदण्डहरू बनाएका छन्। भोलि बाटो बनाउँदाखेरि पनि सिङ्गल लेन हुँदा कति हुने, डबल लेन हुँदा कति हुने, ट्रिपल लेन फोर लेन हुँदा कति हुने भनेका छन्। अब यो 50 फिट भनेको चाहिँ सामान्यतया भनेको यो हाम्रो सहरी सडकको लागि डबल लेनको लागि मात्र पुग्ने बाटो हो। हामीले 50 फिटमा फुटपाथ, ड्रेन चाहिँ भनौँ न एक किसिमले पार्किङ स्पेसहरू, अहिले पार्किङको यत्रो कुरो भयो, पार्किङ हामीले उठाउँछौँ तर पार्किङ स्पेसै बाटै सानो भने चाहिँ कता पार्किङ स्पेस बनाउने होइन। यी सबै कारणले गर्दाखेरि 50 फिट भनेको चाहिँ न्यूनतम हाम्रो डबल लेनको लागि मात्र हो। त्यस कारणले गर्दा हाम्रो अहिलेसम्म फेरि बाटोको मापदण्डहरू भनेको कि 24 फिट कि 20 फिट कि 14 फिट कि एकैचोटि 50 फिट मात्रै छ। यो बिचमा 45 फिट भनेको चाहिँ टेक्निकली कतै पनि केही नमिल्ने जस्तो हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ अब अघि नै पास भइसकेछ, मैले यसमा भन्न त थप कुरो केही भएन, तर टेक्निकली चाहिँ यो कुराहरू अलिकति प्रस्ट्याउन चाहेँ। र यसमा अलिकति बस्ती विकास मापदण्डले पनि अलिकति यो सङ्घीय मापदण्डभन्दा अब अलिकति विपरीत हुने गरेर नगर्नु भनेको हुनाले चाहिँ यो कुरो चाहिँ मैले यहाँ राख्न चाहेँ।
त्यो सङ्घीय मापदण्डसँग पारित छैन, त्यो पनि क्लियर
सर, यो विषयमा अलिकति सर, सुरज सर, मैले पनि एउटा व्यक्तिगत कुरा हेर्दाखेरि चाहिँ मापदण्ड 45देखि 50देखि 45 घटाउने भनेर नभने भने अहिले हामीलाई भोक कति लागेको छ त्यो अनुसारले खाउँ भन्ने मात्रै के।
हजुर, बनाउँदा चाहिँ
बनाउँदा क्या मलाई यति भोक लागेको छ, यति मात्रै खान सक्छु, मैले यति नै खाने हो नि त भोक लाग्दा। अहिले समय 2081 साल भइरहँदाखेरि 81 सालमा उहाँहरूले 45 फुटेको आइरहेछ भने भोलिको सन्दर्भमा धरान 9बाट अवरोध भइरहेछ, त्यहाँ सुरु भएको छैन, धरान 11मा सुरु भएको छैन भने बिचको बाटो धरान वडा नम्बर 10ले सुरु गर्नु लागेको हो नि त्यहाँ, होइन? एउटा सुरुवात गरिदिउँ भन्ने मात्रै क्या सुरु सर, होइन? 45 फिट बनाइदिइराख्ने, भोलि भान्चोकको मुखदेखि यता पश्चिम साइडमा आउँदाखेरि 50 फिटमा धान 9 नम्बरदेखि 50 फिट बनाउँदै आयो भने 10ले 50 फिट बनाउँछ। तर अहिले हामीलाई जति भोक लागेको छ त्यति खाउँ, मापदण्ड त्यसलाई घटाएर चाहिँ लाने भन्नाले अहिले यथावत आवश्यकता त्यति छ नि त, होइन? हामीले के अरे त्यहाँको जनताले रुचाएको अहिले 45 फिट हामी अहिले गरिराखौँ, पछि बढाउँछौँ भने बढाउने उहाँहरूको यो के अरे मापदण्ड सरकारी मापदण्ड अनुसार त्यसरी जानै पर्छ। त्यो नगरिकन तपाईँको 45 फिटेमा मापदण्ड छोडेर घर बनाउने कुराहरू त आएन, 50 फिटे मापदण्ड छोडेर घर बनाउनु पर्छ है। तर अहिले चाहिँ उहाँहरूको मागले चाहिँ उहाँको स्थानले यतिसम्म गरौँ, भोलि 9ले बढाउला, 9ले पनि सुरु गरेको छैन नि त, 11ले सुरु गरेको छैन, 11ले नारायण चोकदेखि दुर्गा चोकसम्म कल्याण चोकसम्म जोडिनुपर्छ त्यो बाटो, होइन? अब 12को सुरु हुँदैछ, अब त्यही कुराले क्या अहिले जस्तै 12को हामी फुटाउन सक्छौँ, दुई चारवटा घर वालहरू फुटाउन सक्छौँ के, फेरि मुद्दा लगाएर 12को जस्तै यस्तो हुन्छ। त्यो किन मुद्दा लगाएर जाने स्थानीयसम्म, किन मुद्दा कार्यालयहरूमा जाने भनेर चाहिँ उहाँले चाहिँ सोचेको 45 फिट त्यसलाई बनाएर लाने, पछि साइडमा हिँड्ने 5 फिटे चाहिँ तपाईँको फुटपाथ बढाएर लान सकिन्छ नि त भन्ने हिसाबले मात्रै हो।
यसो अब हुन त यो प्रस्ताव आयो, प्रस्ताव हामीले अनुमोदन पनि गरिसक्यौँ होइन। यहाँ फेरि अर्को फेरि यस्तो है रिजर्भेसन भन्दै यता प्राविधिकहरू आउनु भएको छ। अब निर्णय प्राविधिकले गर्दैन, तपाईँ हामीले नै गर्ने हो, यो बोर्डले गर्ने हो। तर के चाहिँ छ भन्दाखेरि अब फेरि यो बोर्डले के अरे तपाईँको चाहिँ नि अब प्राविधिकको सल्लाह बिना निर्णय गर्न थाल्यो भने भोलि अर्को केही आउला कि भन्ने उहाँहरूको चाहिँ रहेछ जस्तो लाग्यो मलाई होइन। त्यसो भएको कारणले मापदण्ड चाहिँ 50 राखौँ, बाटो चाहिँ 45 बनाउँ त हुन्न।
हुन्छ, त्यसको लागि निर्णय त गरिराख्नुपर्छ जस्तो लाग्छ। हामीले बनाउँदाखेरि छलफल गरेर 45 फिटको पनि गर्न सकिन्छ।
अनि बाँकी उपरान्त अब उपरान्तले चाहिँ 50 फिट छोडेर गर्छ होइन त?
अलिकति मैले
हजुर, यो अहिले हामीले
अलिकति सुरज सर मैले
किनभने यस्तो भयो कि यस्तो भयो कि यहाँनिर 12 को अध्यक्षज्यू कता हो?
45 फिट
खोइ अध्यक्षज्यू, ए ऊ बाटो बनाऊ कि बनाऊ भनेर कति उहाँ मैले विचार गर्दा 45 चोटि जति चाहिँ आउनुभयो होला, तर स्टे अर्डरले गर्दा गर्न सकिएन होइन। भोलि पुतली लाइनमा पनि त्यही होला भन्ने तपाईँको होइन, त्यही पिरो।
यसमा दुईटा कुरा चाहिँ हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ।
ठिक छ,
यसमा हामीले आज निर्णय मापदण्ड 45 फिट गर्ने भनेर भन्यो भने भोलि नक्सा जसले घर पास गर्नु आउँछ उहाँहरूलाई पनि 45 फिटमा गरिदिनु पर्ने हुन्छ। त्यो त पक्कै पनि हामीले चाहेको होइन होला, त्यो पक्कै पनि चाहेको होइन होला।
त्यही मैले भन्न खोजेको
त्यस कारणले गर्दाखेरि बाटो बनाउँदा समस्या आएको छ भने त्यो हामीले आन्तरिक छलफल गरेर 50 फिट मापदण्ड भए पनि 45 फिटमा बनाउने भनेर एउटा निर्णय गरेर गर्न सकिन्छ।
ठिक छ। वे आउट भयो, वे आउट भयो
तर अहिले नै यहाँ 45 फिट भनेर निर्णय गऱ्यो भने त भोलि भविष्य नै अब यो 45 फिटमा अड्किने भयो क्या, फेरि 50 फिटमा नलाने।
यो सँगसँगै नि मैले सुरज सरलाई
अन्डरस्ट्यान्डिङ गरेर
अर्को कुरा सुरज सर मैले के बुझ्न खोजेँ भने हामीले अघिल्लो वर्षको नगरसभाबाट दुईटालाई त क्रमागतमा हामीले बजेट पनि छुट्याएका थियौँ। हामीले इस्टिमेट गऱ्यौँ, 50 फिटको इस्टिमेट गरेर नगरसभामा लगेर बजेट छुट्याएका छौँ। अनि अहिले नगरसभाको निर्णय चाहिँ हामी उल्टाउन खोज्दै छैनौँ यो निर्णय गर्दा,
होइन। यस्तो भयो म्याम, के भयो भने नि मैले उत्तर दिएँ यहाँलाई,
त्यो पनि अप्ठ्यारो होला नि त भोलि। नगरसभाबाट त हामीले बजेट पास गरिसकेका छौँ नि त। यो कुरा चाहिँ नगरसभामै लगेर चेन्ज गर्नुपर्ने हो कि नगरसभाकोलाई त हामी कार्यपालिकालाई पुनः फेरि निर्णय गर्न नमिल्ला कि मेयर साहब?
यसलाई नि यस्तो के अब यहाँले भन्नुभएको कुरा सही हो कि, तर हाम्रो चाहिँ के भइदियो भने मौजुदा घरहरू चाहिँ अब प्रश्न गरिराखेर उता फर्किनु थाल्यो, आवश्यक छैन होला नि उत्तर।
त्यो भोलि समस्या पनि आउला।
होइन, यस्तो छ,
नगरसभाको निर्णयलाई हामीले उल्टाउन
नयाँ नगर सभा आउँदैछ नि त सदस्यज्यू, नयाँ नगर सभा आउँदैछ क्या फेरि।
समस्या त आउँछ कि।
नगरसभामा चाहिँ लाने, नगरसभामा चाहिँ लानु।
नयाँ नगर सभा आउँदैछ क्या।
राखौँ हजुर, म एउटा चाहिँ कुरो आउँछ है, किनभने अब सबैले काम नगर्नु है। त्यसै कारणले नि यो हजुरहरूले उपमेयरज्यू महासभा प्रमुखज्यू टक्कै हेर्दै हुनुहुन्छ। महासभा प्रमुखहरू 20 वर्ष 25 वर्ष, हामी 5 वर्ष, अनि हामी गर्न सिक्न आउँछौँ। उहाँहरू गरिसकेर ट्याक्कै माथि मन्त्रालय तत्त मन्त्रालयको निर्देशनमा डराएर काम गर्नुहुन्छ। स्थानीय सरकार भनेपछि कि स्थानीय निकाय भनिदिनु पऱ्यो, स्थानीय तहका प्रमुख उपप्रमुखहरू वडाध्यक्षहरू, यो क्याबिनेटको बैठक हो। अहिले सुरुवात हुँदैछ। कालान्तरमा संविधानले दिएको अहिले संशोधन गर्न आँटेर लागेको संविधानमा के अरे स्थानीय सरकार संविधानमा अझै पनि के के आउँदैछ। म कहाँ जोडेँ भन्दाखेरि 5 वर्ष अगाडि हामीले काम गर्दाखेरि सुरक्षाले भन्नुभयो सहरी विकास मन्त्रालयको 2072को महाभूकम्प पछाडिको चुनाव नभएको अर्थमा सङ्क्रमण ताकामा यसो गर भनेर भूकम्प आएको बेलामा जोखिम हुन्छ यसमा यसो गर भनेर दिएको परिपत्र निर्देशनलाई महाशाखा प्रमुखज्यूले कार्यान्वयन गर्ने हो। तर सङ्घीय सरकारले बनाएको 15वटा ऐन कार्यान्वयन गर्नको त्यो नबाध्ने गरी कार्यविधि बनाऊ भनेर त हामीसँग आउनु सङ्घीय प्रतिनिधि भवेन्द्र सर आउनु भएको छ। त्यहाँ नबाज्ने गरी हामी प्रशस्त चाहिँ कानुन बनाउने हो, क्षमता वान मेरो हामी क्याबिनेटको बैठकले गर्ने हो। सेम सङ्घ र प्रतिनिधि गर्ने हामी यहाँ गर्ने हो नि। हामी वेलफेयर सोसाइटीको बैठक त होइन यो, स्थानीय सरकारको बैठक बजेट पास गर्छौँ, मिटिङमा पास गर्छौँ, नगरसभा गर्छौँ भनेदेखि हामी अझै अल्मलिँदैछौँ। सुरज सर बस्नु न, उहाँले त्यत्रो हामीलाई उहाँ डराउनुहुन्छ, जागिर जाला कि समस्या के होला, केही हुँदैन। स्थानीय सरकार संविधान ऐन पढ्नु होला, पढ्दैछौँ, संविधानभित्र भएको कुरा काम हामी गर्ने हो। नगर प्रमुखज्यू उपप्रमुखज्यूले काम प्रस्ताव गरेको कुराहरू त्यतिकै ल्याउनु भएको छैन, सङ्घीय प्रतिनिधिसँग छलफल बहस गरेर ल्याएको छ। केही प्र्याक्टिस तलमाथि होला, त्यसमा आदरणीय नगर प्रमुखज्यू पटक पटक भनेका छौँ, हामी संसदीय अभ्यासमा छौँ। संसदीय दलका प्रतिनिधिज्यूहरूसँग मेयर उपमेयर प्रमुख प्रशासक अधिकारी एक ठाउँ बसौँ, बैठक बस्न 3 दिन अगाडि बसौँ, कुन कुन एजेन्डा जाने हो त्यो एजेन्डामा म हामीसँग रहेको हामी 18-20 जना हामी बस्छौँ, अन्य साथीहरू बस्नुहुन्छ र छलफल बहस गर्छौँ। ती हामी कानुनसँग बात दिनु वकिल साहबसँग समन्वय गर्छौँ, अनि हजुरले ल्याएको प्रस्ताव सहज पास हुन्छ। यहाँ के भइदिनु भत्तै आउँदाखेरि अनि नगर प्रमुखको निजी ऐन ल्याएर कि हामीले प्र्याक्टिस हिजो गरेका छौँ। त्यसो त सुरुमा आउँदाखेरि नगर प्रमुख, पहिलो नगर प्रमुखले 14 फुटे बाटो हुनुपर्नेमा 11 फुटे बाटो पिच भएको छ। अनुगमन गर्ने स्थानीय सरकार संविधानको अनुसूची 8 मा के अधिकार दिएको छ उपमेयरलाई?
उपमेयर सहितको त्यतिखेर समिति बनिएको थियो। उपमेयरले अनुगमन गरेर त्यहाँ राय दिँदाखेरि हुँदैन भन्दा पनि कार्यपालिका बैठकले पास गरेर नगरसभाले पास गरेर अनुमोदन गरेर लान्छ नि, सरकार हो नि। त्यस कारण यो डराएर यो हुन्छ कि त्यो हुन्छ, खाना खाँदा पनि डराएर खाना भुँडी ढाडिन्छ कि खाली हुन्छ खाएन भने। अनि हामी काम गर्नु आएका छौँ। अनि यो वा त्यो मल पनि नि उहाँहरू कर्मचारीको समस्या होला, हामीले धेरै काम गरेका छौँ। मदन मण्डल राष्ट्र गौरवको बाटो तल बाइपास भएर गयो, यहाँ पो गयो त, यो धनकुटी रोडको 140 फिटको गयो। त्यतिखेर म कार्यवाहक मेयर हुँदाखेरि धनकुटी रोडमा घेरा आए, कार्यवाहक मेयर चाइना गएको बेलामा मलाई घेरा आउँदा लेखेर पठाएको, 5वटा मन्त्रालय सम्बन्धित सडक विभाग लेखेर पठाएको, त्यो त पास भएर गयो। गयो किन गयो? त्यो सडक तल डाइभर्ट हो। तर 6 नम्बर वडामा अध्यक्ष यहाँ आउनुहुन्छ, त्यो बाटोको मापदण्ड कति हुनुपर्ने कार्यपालिकाको निर्णय गराएर छलफल गराएर अघिल्लो वडा अध्यक्षले ल्याएर हामीले अघिल्लो कार्यभाग मेयर हुँदाखेरि निर्णय गरेर लागु भयो त्यो बाटो। अहिले पछि होला 240 होला, 500 होला, कहिले होला कहिले होला, जन्मेकै छैन नि, भर्खर जन्मिँदैछ कस्तो होला। त्यस कारणले हामीले बाटोको लागि अहिले जुन निर्णय गरेका छौँ, मुद्दा पर्दा सबैलाई मुद्दा पर्ने, नगर प्रमुखले मात्रै पर्ने होइन। बाटो बन्छ 12को, बाटो बन्छ 10को, मुद्दा पर्छ उहाँबाट अध्यक्षले मात्रै पर्ने हो, त्यो भार त हामी सबैलाई पर्ने हो। त्यस कारण हाम्रो कामप्रतिको अधिकार के हो भन्ने कुरा सबैले बुझ्नुपर्छ। अहिलेलाई महाशाखा प्रमुखजीलाई डर होला, समस्या छ, जोखिम होला, बाटो धरान हामी सबैको हो नि। महाशाखा प्रमुख अहिले सुरज सर होइन्जेल उहाँले कानुनसँग जानुपर्छ भन्ने उहाँको आफ्नो यात्रा होला, अडान हुनसक्छ। नगर प्रमुख उपप्रमुख त काम गर्नु आउनु भएको हुन्छ। त्यसो हुनाले जनताको काम गर्न आउने जनप्रतिनिधि सरकार प्रमुखहरू र कर्मचारीतर्फ रहेकाले लिएका कुरालाई जोडेर अनि बिजुलीको तार बाल्ने हो। अहिले डराएर बत्ती आउँदैन, करेन्ट लान्छ मार्छ भन्यो भने कहाँ बत्ती बल्छ? बत्ती बाल्नुपर्ने हो। यसलाई गाँठो खोलौँ, गाँठो खोलेर समस्या आउँदा नगरसभामा अघि कार्यपालिका सदस्यले भन्नुभयो, त्यतिखेर नगरसभामा गर्ने आवश्यकता परेन, आज निर्णय गरेकोलाई अब आउने नगरसभा अनुमोदन गरेर लैजाउँ, गाइडलाइन भएर जाँदाखेरि विवाद नगरौँ भन्दै सकिदियो। नमस्कार।
अर्को एजेन्डा आउँछ।
अब बिच बाटोबाट लैजाउँ, केही छैन। अब तपाईँहरूले के अरे भन्नुभएको कुरा हामी सबैको एउटै कुरा छ। तर यहाँनिर चाहिँ यसमा चाहिँ अलिकति के चाहिँ रहेछ भने थोरै, अब यो त भइ नै सकेको छ, तैपनि मैले थोरै राख्न चाहेको थिएँ। अब यो सङ्घीय कानुनको मातहतमा हामी रहने कि हामीले यो कार्यपालिकाको बैठकबाट पारित गरेको कुरालाई लाने भन्ने कुरामा पनि हाम्रो अलिकति ऊ भइरहेछ, क्लियरिटी आउनु जरुरी छ। अब यो हाइवेकै बारेमा पनि हामीले 72 फिट बनाउने भनेर भन्यौँ होइन, तर त्यो के भइरहेछ सुरजजी, हाम्रो हाइवेको 72को निर्णय के भइरहेछ एकचोटि भन्नु त। यता 205 फिटलाई चाहिँ हामीले 72 बनायौँ नि होइन, कहिलेको बनायौँ, एउटा निर्णय गरेका छौँ। आउनुहोस् न, आएर भनौँ न, त्यो के अरे यो हाइवेको बाटो के भइरहेछ भनौँ न।
हाइवेको जम्मा 50 मिटर र 600 मिटर सेटब्याक चाहिँ नेपाल सरकारको निर्णय हो होइन। त्यसमा अब धरान खण्डमा चाहिँ 72 फुट गर्ने भनेर
होइन, यो चाहिँ थोरै थोरै उस मात्रै क्या, ऊ मात्रै थोरै रिक्याप भन्छ नि।
72 फुट गर्ने भनेर अघिल्लो कार्यपालिका बैठकबाट निर्णय भएको छ। त्यो अनुरूप अब अहिले नक्सा पासहरू त त्यस्तो कुनै पनि आएको छैन होला, त्यतिकै उसमै
अघिल्लो बैठकबाट निर्णय भएको छैन
अघिल्लो भन्दा त्योभन्दा अगाडि कहिले कहिले हो, एक
अघिल्लो होइन, निकै पहिला भयो।
त्यो पनि होइन, तिलक दाइको पालामा
वर्ष अगाडि
होइन, यहाँ हाम्रै पालामा हामीले 72 बनाएको छौँ नि अस्ति भर्खर,
नगरसभाले पास होइन, नगरसभाबाट पास भएको कुरालाई होला मेयर साहब।
नगरसभाबाट नै अनुमोदन भएको छ।
सकिदिएको निर्णय भएको होइन, आज सकिदिएको।
ठिकै छ, ल ठिकै छ, उसमा जाउँ है, 11मा जाउँ, 12मा जाउँ,
त्यसमा त 72 भएको छ नि।
11। ल अब 12मा जाउँ है त। परिमार्जित लागत अनुमान स्वीकृत गर्ने बारेमा धरान 20 स्थित आरा धरान श्रम संस्कृति पार्क सर्दु खोला किनारमा जाली ढुङ्गा लगाउने कार्यमा धरान उपमहानगरपालिका र सम्बन्धित उपभोक्ता समिति बीच चाहिँ के अरे 80-10-25मा सम्झौता भई काम भइरहेको र यो त निकै पहिला कुरा काम भएको भनौँ न, काम भएको साइटमा ठुला चट्टानको कारण उत्खनन गर्न नसकिएको भौगोलिक अवस्था र खोलाको बहाव क्षेत्रको सिमसार तथा जलाधार क्षेत्रमा हेभी मेसिन प्रयोग गर्न उपयुक्त नभएकोले पूर्व स्वीकृत लागत एस्टिमेटमा 30% 30.99% घटी हुने गरी 80 तपाईँको 11/22 मा स्वीकृत भएको भेरिएसन आदेशलाई अनुमोदन गर्न निर्णय पेश गर्ने। पूर्व स्वीकृत अनुमान 11,64,000 परिमार्जित भएर घटेर आएको चाहिँ 8,03,940 रुपियाँ।
के छ
यो के हो यो त मैले कुरै बुझिनँ त।
यसको बारेमा प्रश्न थाहा छैन।
यो एकचोटि तपाईँले भन्नु,
यो चाहिँ मलाई थाहा भएन यो कुरा खासै अब के भएको
तपाईँले भन्नु न, उहाँको सुन्नु, उहाँको सुन्नु ल, तपाईँको सुन्नु न।
यो हाम्रो धरान बिच स्थित आरा धरान जुन स्तम्भ छ त्यसलाई अब खोलाले अलिकति समस्या पार्छ अथवा क्षति गर्न सक्छ भनेर चाहिँ त्यहाँ तारजाली लगाउने भन्ने हिसाबले 11,64,000को एस्टिमेट भएर काम भयो। तर अब त्यहाँ ढुङ्गाहरू पनि ठुल्ठुला ढुङ्गाका चट्टानहरू छन्, त्यसलाई चाहिँ अब पल्टाएर त्यो जग सबै खनेर धेरै गहिरो जान सक्ने अवस्थाहरू पनि भएन। त्यस कारणले गर्दाखेरि चाहिँ लागत अनुमान अलिकति घट्ने भयो हाम्रो 11,64,000बाट 8,03,000 हुने भयो। त्यसको लागि चाहिँ के छ भने हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ 15% भन्दा बढी भेरिएसन भयो भने घटिया बढी 15% भन्दा पुरानो लागत अनुमानहरूको 15% भन्दा घटिया बढी भयो भने चाहिँ कार्यपालिकाबाट निर्णय गर्नुपर्छ भन्ने छ। त्यही अनुरूपले यो आज यो एजेन्डा आएको हो। यसमा चाहिँ अब जनसहभागिता श्रमदान पनि छ, 41.24% चाहिँ 11,64,000मा जुन पहिला सम्झौता भएको थियो त्यसमा 41.24% चाहिँ जनसहभागिता पनि रहेको म अनुरोध गर्न चाहन्छु।
यो चाहिँ नगर स्तरीय बजेट हो सर।
नगर स्तरीय
अर्को कुरा नि मैले नबुझेको, जलाधार क्षेत्रमा हामीले योजना पास गर्न मिल्छ?
संरक्षण हो जाली
संरक्षण गरेको
संरक्षणको जाली कस्तो खालको जाली हो? जलाधार क्षेत्रमा कोट्याउन गर्न नपाइने भनेर लेखा
ढुङ्गा यस्तो छ, जाली चाहिँ फलामको छ, ढुङ्गा लगाएको।
जाली पनि खानेपानीको लागि वा जलकै लागि मात्रै लाउने जाली प्रयोग गर्न मात्रै पाइएको। यो खानेपानीको लागि लगाएको जाली हो कि के को लागि जाली?
होइन, हामीले जुन ग्याबियन लगाउँछ नि, जसरी खोला नाला प्रोटेक्सनको लागि जुन बक्सा बनाएर गर्छौँ त्यही जाली हो, खोलाले नआउनुहोस् भन्नको लागि,
खोलाले यस्तो खोलाले नबिगारोस् भनेर गरेको।
हामीले त्यही जलाधार क्षेत्रै भएको हुनाले धेरै खन्नु नपरोस् भनेर चाहिँ यो घट्यो क्या एस्टिमेट।
यो
भोलि जलाधार क्षेत्रमा पास गरौँला, अर्को फेरि कानुनी रूपले
समितिको अध्यक्ष को छ सर यहाँ?
समितिको अध्यक्ष त
हाम्रो
वडा अध्यक्षलाई थाहा छैन तपाईँलाई? तपाईँको वार्डमा पढेको थिएँ।
यो भेरिएसनको प्रस्ताव चाहिँ कसले गरेको?
खै उहाँलाई त के अरे हाम्रो त्यही त अध्यक्षज्यू आउनुहुन्न, तपाईँ त्यतातिर पनि आउने गर्नु होइन।
अब अध्यक्ष तपाईँलाई थाहा छैन, तपाईँले समन्वय गरेन।
अब यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न।
खाना पाउन पाइन्छ नि त।
अब
खै सुरज सर भन्नुभयो न, उपभोक्ता समितिको अध्यक्ष को हो?
को छ त्यो उपभोक्ता समितिको
उपभोक्ता समितिको अध्यक्ष को हो?
उपभोक्ता समितिको अध्यक्ष मलाई जहाँसम्म लाग्छ हाम्रो
वडा अध्यक्षलाई थाहा छैन, त्यस्तो हुन्छ?
संरक्षण त के अरे अनुगमन त उहाँको होला,
अनुगमन मैले गरेको कि, अनुगमन त मैले गरेको कि।
उहाँलाई नै थाहा छैन।
अनुगमन समितिमा उहाँहरू पनि होला, अनुगमन समिति त होला नि त त्यहाँ। अनुगमन समिति छ कि छैन?
अध्यक्ष हाम्रो मेघबहादुर राई भन्ने हुनुहुन्छ, सचिव राजकुमार श्रेष्ठ, कोषाध्यक्ष विनाश सिंह लिम्बू, सदस्य मणिराज राई, उदयबहादुर लिम्बू, प्रकाश लिम्बू, विश्वास लिम्बू।
के अरे अनुगमन समितिमा को को छ?
अनुगमन समितिमा संयोजक वडा अध्यक्षज्यू नै हुनुभयो पदम कुमार लिम्बू, सदस्य पञ्चमी राई, दुर्गा राई, त्यहाँको स्थानीय दुर्गा राई, मानबहादुर लिम्बू, भूपाल राई।
तपाईँहरू नै हुनुहुन्छ त,
अध्यक्षको सही छ।
यो वडा कार्यालयबाट सिफारिस पनि आएको छ 80/10/24मा आएको छ।
बिर्सिनु भएछ, बिर्सिनु भयो।
उपभोक्ता सम्बन्धमा जिल्ला सुनसरी धरान उपविभाग वडा नम्बर 20 अन्तर्गत आरा धरान पूर्व ग्याबियन निर्माण समितिले दिनुभएको निवेदन अनुसार सर्दु खोला किनारमा अवस्थित आरा धरान ग्याबियन निर्माण कार्य सुरु गर्नका लागि सिफारिस माग भएको हुँदा सम्बन्धित निकायलाई सिफारिस गरिने बेहोरा साथमा छ भनेर 20 नम्बर वडा कार्यालयबाटै आएको छ।
बिर्सेको पाउँछ अध्यक्षज्यू, ल यसलाई अनुमोदन गरौँ हो। अनि 13मा जाउँ। ल 13मा जाउँ है। ल धरान 13 नम्बरमा गयौँ है त। बाटो दर्ता तथा नामाकरण है, बाटो दर्ता तथा नामाकरण धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका बाटो दर्ता तथा नामाकरण सम्बन्धमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा के अरे शाखा महाशाखा, यो चाहिँ लेखाइमा हामीले महाशाखा शाखा चाहिँ गरौँ है अध्यक्ष होइन, शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको तपसिल बमोजिमको बाटो दर्ता तथा नामाकरण स्वीकृत गर्ने। एकमा अनन्त कार्की समेत 8 जनाले दिएको, वडा नम्बर 6मा चाहिँ नि सडकको नाम दुर्गा मार्ग भन्ने छ है। यो यहाँ दिइराखेकै छ, मैले सबै कुरा पढ्न चाहिनँ, यति लामो छ। ललित बहादुर लिम्बू समेत 6 जनाले दिएको धरान 17कोमा चाहिँ नि के अरे खोम्बो मार्ग भन्ने राख्ने भन्ने होइन, नामाकरण गर्ने भन्ने छ। 13मा चाहिँ उत्तम शाक्य समेत 31 जनाले निवेदन दिनुभएकोमा त्रिरत्न मार्ग भन्ने छ भने 4मा चाहिँ विश्वराज कार्की समेत 12 जनाले दिएकोमा चाहिँ अग्नि मार्ग भन्ने राखौँ नाम भन्ने चाहिँ तपाईँहरूको आएको छ वडाबाटै, यसलाई अनुमोदन गरौँ। ल 14 नम्बरमा जाउँ। सूचीकृत सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्र अनुमति नलिई बनेका घरहरूलाई घर नक्सा पास गराउन र नियमानुसार नक्सा पास हुन नसक्ने घर तथा भवनहरूलाई प्रतिवर्ग फिट रु 19 का दरले सूचीकृत दस्तुर लिई सूचीकृत गराउने कार्यलाई तपाईँको चाहिँ अर्को निर्णय नभएसम्मका लागि निरन्तरता दिने भन्ने निर्णय गरौँ भन्ने छ। ठिक छ। 15मा जाउँ। चन्द्रपुर बजार जेसिस रोड सडक अधिकार क्षेत्र सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 3 स्थित चन्द्रपुर बजार जेसिस रोडमा भवन निर्माणका लागि छर्नुपर्ने सडक चाहिँ मापदण्ड यकिन नभएकोले सडक मापदण्ड यकिन गरी धरान घर निर्माण गर्न इजाजत माग भई आएकोले सो सम्बन्धमा स्थलगत प्राविधिक प्रतिवेदन, भवन नियमन इजाजत शाखा महाशाखाको राय तथा तत्कालीन नगर प्रमुखको उपस्थितिमा भएको सहमति समेतका आधारमा 22 फिट जग्गा धरान उपमहानगरपालिकाबाट छाडी बाँकी 20 फिट 2 फिट र सडक सेटब्याक समेत उत्तरतर्फका जग्गा धनीहरूबाट छाड्न लगाई भवन निर्माणका लागि नियमानुसार स्वीकृति दिने।
मेरै ठाउँको पऱ्यो कि।
ल बहस गर्नु है।
सबैलाई नमस्कार। यो जुन यो सेट यो जुन पहिला हाम्रो मेयर साहब हुँदाखेरि एउटा यो हाम्रो त्यो बात विवाद पनि भएको थियो सब्जी मन्डीको कुरामा, त्यतिखेर यो निर्णय भएको होला होइन सुरज सर?
हजुर,
तर एउटा कुरो नि यस्तो तपाईँको 2 फुट त हामी जनताले छोड्ने नै हो, 22 फुट त अब सरकार गयो, तर त्यहाँ तपाईँको ड्रेन बनिसकेको छ। सुरज सर, सुरज सर आउनुहोस् न। जस्तो 2 फुट छोड्ने त्यो जनताले छोड्ने हो, साइड पनि छोड्ने हो, तर बिचमा जुन तपाईँको ड्रेन बनाएको छ त्यो ड्रेनलाई चाहिँ के गर्ने त अब? कसरी मिल्छ त्यो साइड ब्याक छोड्ने, 2 फुटबाट छोड्ने भन्ने जग्गा?
यस्तो सेटब्याक भन्ने कुरो चाहिँ ड्रेन पछि पनि हुनसक्छ। सेटब्याक भनेको भविष्यमा त्यसलाई एक्सटेन्सन गर्नको लागि ठाउँ छोडिएको भाग हो होइन। हाम्रो यो तत्कालीन नगर प्रमुख हाम्रो तिलक राई हुँदाखेरि नै नगरपालिका त्यो सार्वजनिक जग्गा नगरपालिकाको जग्गा भएको हुनाले 20 फिट चाहिँ नगरपालिकाको जग्गाबाट छोड्ने र 2 फिट 22 फिटको बनाउनलाई 2 फिट चाहिँ के अरे सम्बन्धित जग्गा धनीहरूले र सेटब्याक चाहिँ छोड्ने भन्ने त्यतिखेर निर्णय भएको थियो। त्यतिखेर त्यहाँ समितिमा निर्णय भयो, तर अब कार्यान्वयन गर्नको लागि त कार्यपालिकाबाट पास गर्नु पर्यो, त्यही भएर कार्यपालिकामा आएको हो।
होइन, मैले सोधेको त्यो होइन, तपाईँलाई मैले त्यो सोधेको होइन, मलाई पनि थाहा छ नि, त्यसरी म पनि छु नि त्यो निर्णयमा त। मैले भन्नु खोजेको जस्तो तपाईँको अहिले हाम्रो 22 फुट छ यो होइन, छोडेको छ।
हजुर,
अब यहाँ ड्रेन छ तपाईँको, हेर्नुहोस् यसरी आएको छ ड्रेन। अब ऊ घरधनीले छोड्दा 2 फुट पनि छोड्नु पऱ्यो बाटोलाई, साइडबाट पनि छोड्नु पऱ्यो भने चाहिँ ड्रेन मार्फत चाहिँ कसरी उता चाहिँ बाटो बन्छ भन्नु खोजेको क्या मैले चाहिँ तपाईँलाई।
त्यसको लागि अब यो ड्रेनमा स्ल्याब लगाउनु पर्यो।
स्ल्याबै छ नि अलरेडी त्यहाँ,
ड्रेनमा स्ल्याब छ भने त के समस्या भयो त नि?
अनि बाटो कस्तो हुने भयो त? मुनि डाउन र नि यस्तो हाइट हुने हो नि त बाटो
होइन, यस्तो हुन्छ नि, ड्रेनमै त घर उठ्दैन नि त, ड्रेनबाट त सर्टन एरिया छोडेर घर उठ्ने हो नि त।
होइन होइन तपाईँको त्यो जुन 2 फुट छ नि छोडेको, त्यसलाई बाटो चाहिँ कसरी मान्ने भन्नु खोजेको क्या मैले
यस्तो हुने भयो, मैले बुझेँ।
ए होइन, बाटो चाहिँ अब 22 फिट हुन्छ बाटो, 22 फिट छ, सेटब्याक हुन्छ।
चाहिँ। मैले मेरो सोच 22 फुट त छँदैछ अलरेडी तपाईँको त्यहाँ
घर बनाउनलाई त थप सेटब्याक पनि छोड्नु पऱ्यो नि त।
होइन।
घर बनाउने
तर ड्रेन तपाईँको एउटा हाइटमा छ अहिले नै, बाटो डाउनमा छ, तपाईँको त्यो छोडेको नछोडेको अर्थ के हुन्छ भन्नु खोजेँ मैले क्या त्यो चाहिँ।
यस्तो हो, मैले बुझ्दा नि अलिकति मैले सहज गरेँ, ल अलिकति सहज गरेँ मैले बुझेअनुसार चाहिँ।
हजुर
तपाईँले भन्दै गरेको चाहिँ के रहेछ भने ड्रेन अब यो जस्तै यो सेटब्याक भयो, ड्रेन यहाँ छोड्ने हो भन्नु खोज्नु भएको छ होइन?
हजुर हजुर,
उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने अगाडि ड्रेन छोडेर पछाडि पनि गर्न सकिन्छ नि त भन्न खोजेको।
होइन त्यो त ठिक छ कि यो सहमति सबै ठिक छ, म हाम्रो पहिला पनि भएको सहमति हो, तर अहिले ड्रेन पुरै हाइटमा छ क्या मेरो साथ होइन, तपाईँको बाटो तपाईँको डाउनमा छ। अब उहाँहरूले घर बनाउँदै जानुहुन्छ, उहाँले साइडमा छोड्दै हुन्छ, 2 फुट पनि छोड्नुहुन्छ भने चाहिँ कि त्यो बाटोलाई हामीले हाइटमा ल्याएर युज गर्नु पऱ्यो, न त्यो त अर्थै भएन भने तपाईँ स्तरमा त हेर्नुहोस् न गएर।
यस्तो हो कस्तो भने यो मापदण्ड घर पास गर्ने मापदण्ड भन्ने कुरो आजको आजै नतिजा देख्ने चिज होइन, होइन।
होइन, कालान्तरमा त भइहाल्ने हो नि।
त्यहाँ भोलि कसैले घर बनाउँदाखेरि बाटो ठाउँ छोडिराख्ने हो। भोलि अब मानिलिउँ त्यहीँकै उपभोक्ताले 24 फिट होइन 30 फिट बनाउनुपर्छ भन्यो भने त त्यही सेटब्याक युज गर्ने हो नि त। अहिले अब अहिलेको फिल्ड कन्डिसन के छ त्यो अब अलिक तलमाथि होला, त्यसलाई मिलेन भने वडाबाट नगरबाट बजेट राखेर मिलाउँदा पनि भयो, त्यो मिलाउँदा भयो।
होइन त्यो तपाईँले पहिला होइन त्यो ठिक छ तपाईँको कुरा मैले माने, तर तपाईँले भोलि गएर त्यो त राम्रो देखेन नि त तपाईँको अर्थमा बाटो भन्नु त के अहिले भएको तपाईँले भनेको होइन।
तर कस्तो भने हजुर होइन, राम्रो देखेन भने बजेट राखेर त्यसलाई एउटै लेभल बनाउन त सकिन्छ नि।
हो त्यही त, हो त्यही त तपाईँहरूले यो त भनिदिनु पऱ्यो नि त, यो त भनिदिनु पऱ्यो नि त तपाईँले।
के गरौँ त अध्यक्षज्यू, यसलाई यो अब
अहिले बोल्नु भएछ, भोलि फेरि सुरक्षाले कहाँ हुन्छ यस्तो हुँदैन भन्नु त गाह्रो भयो नि त।
मैले किन भन्नु पऱ्यो र हजुरहरूले राख्नु पर्यो।
यो एजेन्डालाई स्थगित राखौँ त, निर्णय स्थगित राखौँ।
हजुर होइन पासै गर्ने हो कि पासै गर्ने हो
ल अब धन्यवाद छ यहाँहरू सबैलाई। एकछिन थोरै थोरै। ए ल सुरु गरेँ है मैले। र हामीले 15 नम्बरसम्म हामीले चाहिँ अघि कभर गरिसकेको थियौँ भने अब 16 नम्बर म प्रस्तुत गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई ब्रेक पछाडि फेरि पुनः स्वागत छ। 16 नम्बर एजेन्डा दर रेट स्वीकृत गर्ने सम्बन्धमा योजना तथा इन्जिनियरिङ महाशाखाबाट पेश भएका तपसिलका सामग्रीहरूको दर रेट निर्धारण गर्नुपर्ने भएकोले उक्त दर रेट स्वीकृत गर्ने। 1 नम्बरमा स्पाइरल स्लाइडर सेट 60,000 होइन, बेबी चाहिँ बेबी प्ले राउन्डिङ 10,000, बेबी एरोप्लेन यो चाहिँ त्यो पार्कको लागि होला सायद 10,000, स्पाइरल स्विङ 35,000, तारपोलिन के अरे यहाँ भएकै रेटहरू छँदैछ, मैले सबै कुरा पढ्न चाहिनँ। र यो यसलाई हामीले अनुमोदन गरौँ त। धन्यवाद छ। र 17 नम्बरमा आएको छ पार्क नामाकरण सम्बन्धमा भन्ने छ। धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित नौलो बस्तीमा निर्माणाधीन रहेको पार्कको नामाकरण मेयर पार्क राख्ने 16 नम्बर कार्यालयबाट अनुरोध भइआएकोमा उक्त पार्कको नामाकरण मेयर पार्क राखौँ कि के गरौँ?
म यसमा अलिकति मैले अघि सम्बोधन गरिसकेको छु, सम्बोधन गरिसकेँ।
यो उहाँकै एजेन्डा, उहाँलाई नै बहस गर्नु।
यो पार्क पहिले भूमि पार्क थियो सुरु हुँदा, पछि मेयर पार्क, तारा सुब्बा स्मृति पार्क पनि भनियो। यो विभिन्न खालको पत्रकारहरू आउँदै त्यो पार्कको विभिन्न खालको नाम गरिसकेपछि मैले एउटा कार्यपालिका बैठकमा यो पार्कको नामाकरण गर्नु पर्यो। अनि मैले नगरपालिकामा बुझ्दाखेरि खास पार्कको चाहिँ नामै राखेको रहेनछ क्या। त्यो पार्कमा चाहिँ मेयर पार्क भनेर मात्रै बजेटहरू विनियोजन भइराखेको अवस्था रहेछ। अब त्यो तारा दाइकै पालामा यो कन्सेप्ट आएर त्यो बनेको हुनाले गर्दाखेरि सबैले अब त्यसलाई तारा सुब्बा स्मृति पार्क नै भनिराखेको हुनाले तारा सुब्बा स्मृति मेयर पार्क नै राखिदिउँ होइन। अब त्यो भइसकेपछि भोलि धरानका सबै मेयरहरूको पनि शालिग आगामी दिनमा पनि त्यहाँ
मेयर उपमेयरको राम्रो हो सबै। मेयर उपमेयर पनि थिए।
त्यसरी त्यो नामकरण गरेर लाँदाखेरि चाहिँ राख्नुको लागि चाहिँ म यहाँ प्रस्ताव
त्यसो गर्दा के भयो?
ताली पड्किसक्यो।
मेयर उपमेयर स्मृति मेयर उपमेयर
भारत स्मृति
मेयर पार्कमा
मेयर मात्रै
उमेर हुनुहुन्छ हौ।
भारत स्मृति मेयर पार्क।
मेयर थपे।
ठिक छ, धन्यवाद सर। र
ठिक छ पछि मरेपछि।
ल धन्यवाद छ अध्यक्षज्यू। ल है, अब 18मा जाउँ है, 18मा जाउँ। ई रिक्सा कार्यविधि संशोधन सम्बन्धमा धरान उपमहानगरपालिकाको 3 पाङ्ग्रे ई रिक्सा सम्बन्धी कार्यविधि 2079 को परिच्छेद 2 दफा 8 को उपदफा 1 बमोजिम तपसिल बमोजिमका विषय संशोधन गर्ने भन्ने प्रस्ताव छ। तपसिल संशोधन गर्नुपर्ने विषय परिच्छेद तपाईँको चाहिँ 2.8 को 1 मा नगरपालिकामा ई रिक्सा दर्ता गराउँदा देहायको कागजात संलग्न गरी नगरपालिकाको आर्थिक ऐनले तोके बमोजिम दस्तुर सहित अनुसूची 2 बमोजिम ढाँचामा दिनुपर्ने दरखास्त दिने व्यक्तिको सवारी चालक अनुमति पत्र हुनुपर्नेछ। एक सवारी चालक अनुमतिले एउटा मात्र ई रिक्सा दर्ता गर्न सकिनेछ भन्ने कुरालाई चाहिँ यो बोल्ड बनाएकोलाई चाहिँ संशोधित विषय परिच्छेद नम्बर चाहिँ मा चाहिँ नै नगरपालिकामा ई रिक्सा दर्ता गराउँदा देहायका कागज के अरे संलग्न राखी नगरपालिकाको आर्थिक ऐनले तोके बमोजिमको दस्तुर सहित अनुसूचित 2 बमोजिम ढाँचामा दिनुपर्नेछ। संशोधन गर्नुपर्ने कारण चाहिँ सङ्घीय कानुनसँग बाजिने भएकोले दरखास्त दिने व्यक्तिको सवारी चालक अनुमति पत्र हुनुपर्नेछ, होइन? एक सवारी चालक अनुमतिले एउटा मात्र ई रिक्सा दर्ता गर्न सकिनेछ भन्ने विषय संशोधन गर्नुपर्ने भएको भनेर यसलाई अलिकति इलाबोरेट गर्नको लागि चाहिँ म सम्बन्धित विषयमा होइन अलिकति थोरै यसलाई अलिकति सबैले स्पष्ट भइसकेको छैन होला, एकछिन म समय दिन्छु हजुर।
नयाँ होइन, मलाई एउटा सुझाव राख्नु।
ल बेलजीले भन्नु त यो के भन्न खोजेको तपाईँले?
धन्यवाद नगर प्रमुख। यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण शिष्ट विशिष्ट सबैलाई नमस्कार छ। छोटोमा यो यसको विषयवस्तु चाहिँ ई रिक्सा दर्ता गर्ने सवालमा चाहिँ अब ई रिक्सा दर्ता गर्नको लागि लाइसेन्स अनिवार्य हुने, एउटा व्यक्तिले एउटा मात्रै ई रिक्सा दर्ता गर्न पाउने भनेर हामीले कार्यविधिमा व्यवस्था गरेका थियौँ। तर त्यो कुरा चाहिँ सङ्घीय ऐनसँग बाजिने भएको कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ हटाउनको लागि यो संशोधन गरिएको, त्यति मात्रै विषयवस्तु हो। अरू
त्यसो भए एकभन्दा बढी व्यक्तिले दर्ता हुन पाउने हो
होइन, जस्तै एउटा व्यक्तिको नाममा एकभन्दा बढी ई रिक्साहरू पनि दर्ता गर्न पाइने हो।
सकिने।
अब ई रिक्सा दर्ता गर्नका लागि लाइसेन्स नचाहिने भन्नका लागि गरिएको।
यो के राम्रो
यसो नि मैले तपाईँलाई यो एउटा राम्रो आयो, हामीले विगत गरेको, तर धरानको स्थिति र अहिले यातायात क्षेत्रमा हेर्दा भान्चोकमा विनोद हुनुहुन्न होला, कहिलेकाहीँ बिहानै ल्याएर बेलुका त्यो सानो गाडीहरू त बेलुका फर्केर आँखाबाट आँखा जाने गर्छ, बोली पनि हुँदैन। हाम्रो ई रिक्सा त हामीले को कोलाई दर्ता गर्ने, जस्तै इटलीकालाई गर्ने कि योभन्दा अगाडि गर्ने कि अगाडि गर्ने कि, हाम्रो क्षेत्र अधिकार साँघुरो ठाउँ भएकोले म यसमा सुझाव के राख्छु भने धरानमा भएका व्यक्तिहरू प्लस आजका मितिदेखि अगाडि खरिद गरेर प्रमाणीकरण गरेकाहरूको हकमा गरेका र अब आज भोलिका मितिदेखि चाहिँ पुरानो भएकालाई दर्ता गर्ने प्रक्रियाहरू बन्द गरौँ। नयाँ ल्याउँछन् भने एक यो समिति बनाइदिउँ एउटा, उहाँहरूको सिफारिसमा नयाँलाई चाहिँ आउनु दिउँ। पुरानोहरू जस्तो इटलीबाट किन्ने अनि को कोले कवाडीमा फाल्छ त्यसलाई ल्याएर यहाँ धरानमा राख्ने कामले पनि यो जाम भएको छ।
अनि त्यो सिफारिस गर्दाखेरि सिफारिस समिति बनाउँदा
एउटा यातायात व्यवस्था जुन टेम्पो सिन्डिकेटहरू छ उहाँहरूलाई सम्झेर कसोबाट सिफारिस गर्ने, जस्तो नयाँ पुरानो न, जस्तो आज हामी 24मा छौँ भने आजको मितिदेखि नयाँ ल्याउँछन् गर्नुपर्छ, उनीहरूले रुट दिनुपर्छ, गर्नुपर्छ, तर पुरानोलाई चाहिँ दर्ता गर्नु हुँदैन। र धरानदेखि बाहिरकालाई पनि गर्नु हुँदैन। तर धरान बाहिर भन्दा जस्तो क खबाट मैले खमा किनेँ भने प्रमाणीकरण गर्नुपर्छ भने मैले बिक्री गरेँ भनेर त्यसकालाई चाहिँ दर्ता गर्छ। मान्छे चाहिँ छ भलो उसमा विराटनगरमा टेम्पो चाहिँ यहाँ छ। त्यसले गर्दा हाम्रो यो बजार एरिया जाम यो भनौँ बढी र आयस्रोतको पनि उहाँहरूको पनि कठिनाइ छ। यसमा मेयर साहबलाई आफैलाई ज्ञान मभन्दा पनि टेम्पूकोपट्टि मेयर साहब आफै ज्ञानी हुनुहुन्छ यसमा। यसलाई चाहिँ रोक्नुपर्छ होला मेयर साहब, नभए हामी धरानी ठाउँमा पार्क राख्न सक्दैनौँ।
ठिक छ, अहिलेलाई यो यसलाई पनि गरौँ।
तपाईँले जस्तो ई रिक्साको लागि सवारी चालक अनुमति पत्र अनिवार्य भनेको के
होइन,
अनि अनुमति सवारी चालक अनुमति पत्र ई रिक्साले नलिकन चलाउन पाउँछ ट्राफिक व्यवस्थापनमा
दर्ता गर्ने प्रयोजनको लागि
नगरपालिकामा दर्ता गर्नुको लागि
दर्ता गर्ने प्रयोजनका लागि हो यो।
व्यवस्थापन यो व्यवस्थापन चाहिँ
हामीले बिचमा टेम्पो ई रिक्सालाई जुन हामीले दर्ता गर्दै गर्दा हामीले वडामा बस्ने हो कि होइन भने वडाको सिफारिस पनि तपाईँहरूले लिँदै हुनुहुन्थ्यो, त्यसलाई चाहिँ के हाल्छ
भनेको टेम्पोहरूको
जस्तो टेम्पोहरूको सम्बन्धित वडाको हो कि होइन सिफारिस पनि
त्यो मान्छे सम्बन्धित वडाको हो कि होइन भनेर
लिनुपर्छ, सिफारिस त लिनुपर्छ,
अब त्यो चाहिने हो कि नचाहिने
लिनुपर्छ।
अहिलेसम्म लिएको छैन, अब लिनु।
होइन, अस्ति पनि त्यो आउनु मेरो वडामै आउनुभएको
अस्ति चाहिँ यहाँ धरान ठेगाना नभएकाहरूले यदि धरानमा बसेर सञ्चालन गर्दै हुनुहुन्छ भने सम्बन्धित वडाको बसोबास गर्दै गरेको भन्ने सिफारिस त्यो
आएको
चाहिँ अनिवार्य हो।
त्यो चाहिँ मागेको छ अनिवार्य रूपमा।
ल त्यो गरौँ न, वडाको सिफारिस सहित गरौँ न, होइन? वडाको सिफारिस सहित, वडाको सिफारिस सहित।
अनि होइन मेयर साहब, अनि एउटा कुरा नबुझेको, जस्तै एउटा व्यक्तिले 10वटा पनि किन्न पायो कि पाएन? पायो। यो त अलिक उयो भयो, अमान्य
त्यो यस्तो छ, त्यो चाहिँ कस्तो भइदियो भने त्यो नपाउँदाखेरि हामीलाई यहाँ उ भयो क्या। अब जस्तै त्यसो भन्छ, जस्तै कतिले त गरिसकेको छ नि त, होइन? आगामी दिनको लागि हामीले त्यो नीति बनाउन सक्छौँ। तर जसको एउटै मान्छेको नाममा 5वटा 10वटा छ भने उसले एउटा मात्रै दर्ता गर्यो, अरू चाहिँ बिना दर्ताको चलायो क्या। त्यसो गर्दाखेरि चाहिँ सडक चाहिँ अब नगरपालिकाको प्रयोग भइराखेको छ, होइन? सबै व्यवसाय गरिरहेको छ, तर उसले अब कानुनले नै एउटा मात्रै भन्छ, एउटा मात्रै दर्ता गर्छ, अनि अरू चाहिँ बिना दर्ताको चलाइरहेको छ, जसले गर्दा हामीलाई
आजभन्दा अगाडिका सबै दर्ता गरेर अब आगामी दिनमा चाहिँ एउटा त्यसरी
त्यो ल अब हामी 19मा जाउँ है त। डेड एन्ड बाटोको जुन चाहिँ जाँदा जाँदै टुङ्गिने बाटोको मापदण्डको बारेमा चाहिँ मिति 2075 के अरे 12/8 गतेको कार्यपालिकाको बैठकले पनि टुक्रे बाटो सम्बन्धमा चाहिँ नि 72 6 13 गते भन्दा अघि किताकाट भएको बाटो मापदण्ड कायम गर्दा पूर्व निर्णय भएको साबिक पाँच कन्या र विष्णु पादुका गाविस बाहेक यदि 100 मिटरसम्म लम्बाइ भएको डेड एन्डलाई 14 फिट चौडा र सेटब्याक सहित सेटब्याक आवश्यक भए 5 फिट र व्यापारिक प्रयोजनका लागि भए 6 फुट 6 इन्च हुनुपर्ने व्यवस्था गर्ने, साथै मुखको दुईवटा सडक भेट्ने किताले शाखा सडक यति यति चाहिने पछि सडक मापदण्ड कायम हुनेको हकमा सडक सेटब्याक छोड्नु नपर्ने व्यवस्था गर्ने निर्णय भएको थियो, होइन? साबिक पाँच कन्या र तपाईँको चाहिँ नि विष्णुपादुका गाविस त्यहाँ देखेर नम्बर लेखेको छ यति लामो, त्यसलाई समेत चाहिँ नि के अरे समेतलाई 100 मिटरसम्म लम्बाइ भई डेड एन्ड भएको अवस्थामा 14 फिट चौडा सडक गर्ने निर्णय गरौँ कि भन्ने हो।
सबै वडा हो, जो पनि छन् 4, 5, 6 र 20 को थिएन
यो सबै वार्ड पर्छ कि
होइन, यस्तो छ कि अलि मैले यसलाई सहज गरेँ ल। यो चाहिँ पहिला यो
सुनौँ न एकछिन एकछिन।
दुईवटा गाउँपालिकाहरू जुन चाहिँ पछि हाम्रो नगरमा गाभिए ती वडाको लागि भनेर चाहिँ यो 75 सालमै बनेको देखिन्छ, होइन? यो देखिन्छ। यसलाई नै यथायथ राखिराख्ने कि अब अहिले हाम्रो के पनि समस्याहरू थुप्रै आयो भने नि राम्रो बुझौँ है, 11, 16, 17तिर थुप्रै समस्याहरू के भन्दै आउँछन् भन्दाखेरि मापदण्डले मागेको एउटा छ, त्यहाँ फिल्डमा अर्को छ, त्यो फिल्डमा भएको कारणले गर्दाखेरि अर्को भएको कारणले गर्दाखेरि पछाडितिर होइन, सुन्नुहोस् है, पछाडितिरको घर कहिले दर्ता नहुने है, अनि एउटा मुखको घरको साँघुरो गरी बसेको छ, उसले छोड्नु मान्दैन, उसको अगाडि अलरेडी बाटो छ, त्यसले गर्दाखेरि उसले नछोडेको कारणले पछिल्तिरका तपाईँको चाहिँ सयौँको सङ्ख्यामा त्यस्ता केसहरू आउँछन्। पछिल्तिरका मान्छेहरूलाई कहिल्यै पनि बाटो पुगेन, बाटो दर्ता नभइसकेपछि उसको घर पनि दर्ता भएन। अनि त्यसरी चाहिँ मर्कामा परेको कारणले गर्दाखेरि यो के गर्ने, पहिला त्यस्तो रहेछ दुईटा गाविसको हकमा। अब नगरभित्र चाहिँ के गर्ने भन्ने टेबल मैले गर्न चाहेको। यो चाहिँ विशेष गरी अब विभिन्न वडाबाट नै आइरहन्छ, धेरै चाहिँ 11 वडा आउँछ है।
यो समस्या चाहिँ 14 नम्बर वार्डमा पनि छ।
हो त्यसो भने
यो समग्र भन्नु पर्यो क्या, समग्र लेख्नु पर्यो क्या,
होइन, यो चाहिँ के यस्तो छ, यो चाहिँ दुईटा गाविसको हकमा यो
14 फिट पनि धेरै भयो क्या।
समग्र लेखिदिनु न, समग्र।
होइन, यता सुन्नु न
यो लुप बाटो नि, लुप बाटो यस्तो अहिले 20वटा वार्डमा लुप बाटोको समस्या छ होइन। लुप बाटो भनेको त्यहाँबाट उता कहीँ जाँदैन, जाने ठाउँ पनि छैन, त्यहाँभित्र त्यो दोकान पनि खुल्दैन होइन।
यहाँ सबै
त्यसलाई कमसेकम हामीहरूले एउटा एम्बुलेन्स र दमकल कति फिटमा छिर्छ भन्दा 10 फिटमा एउटा दमकल छिर्छ।
सुरजी एकछिन ल, के अरे जस्तै 14 फिटको बाटोमा दुईटा गाडी पास हुन्छ, जस्ट वान वे जाने यस्तै निस्किने
14 फिट भनेपछि करिब करिब हाम्रो अब ब्ल्याकटप रोड भनेको 10 फिट मात्र हुन्छ, 2-2 फिट त ड्रेनमा चाहिहाल्छ। 10 फिट भनेपछि सिङ्गल लेन मात्रै हुन्छ, त्यो
होइन,
4 मिटर हो 14 फिट भनेको सिङ्गल लेन हो।
जस्तो यो हाम्रो त भनेको 100 मिटर भनेको 300 फिटसम्मको बाटोलाई त हामीलाई त्यत्रो ठुलो ऊ हुँदैन। त्यसमा चाहिँ बजारतिर पनि धेरै ठुलो समस्या भएकोले यसलाई चाहिँ 14 फिट पनि राख्नु हुँदैन जस्तो लाग्छ। 14 फिट सेटब्याक 5 फिट भन्दा त लगभग उही हिसाबमा गयो नि त।
सेटब्याक सहित भनेको त
सेटब्याक चाहिँ 14 राख्नु पर्ने हाम्रो
यो प्रावधान अलिकति म थोरै प्रश्न पार्न चाहेँ
दुवै
हुन्छ।
मेयर साहबको अनुमतिले। यो निर्णय पहिलाकै कार्यपालिकाबाट निर्णय भइसकेको छ अन्य वडाहरूको हकमा। खालि के भने विष्णु पादुका, साबिकको विष्णु पादुका र पाँचकन्या गाविसमा चाहिँ नयाँ त्यहाँ चाहिँ अब भर्खर चाहिँ बस्तीहरू बस्दैछन्, सकेसम्म 20 फिटभन्दा कम चाहिँ बाटो दर्ता नहोस् भन्ने हिसाबले त्यतिखेर साबिकको विष्णु पादुका र पाँचकन्या गाविस बाहेक अन्य वाडाहरूमा पहिले निर्णय भइसकेको। अब अहिले चाहिँ अब त्यो वार्डहरूमा पनि अलिकति समस्या आएको हुनाले त्यही निर्णय चाहिँ पाँचकन्या र विष्णु पादुकाको साबिक वार्डहरूलाई
लेख्दाखेरि चाहिँ धरान उपमहानगरपालिका भनेको के
होइन, अरू अरू वडाहरूको हकमा पहिल्यै निर्णय भइसकेको।
ल
4, 5, 6 र 20
ल म 20 नम्बरमा जाउँ है। ल सबैजनालाई फेरि एकचोटि ध्यान आकर्षण गराउन चाहेँ। 20 नम्बरमा चाहिँ अब थुप्रै जग्गा माग्दै आउनु भएको छ। अब यी मान्छेहरूलाई जग्गा हामीले दिने हो कि नदिने हो है। अब एउटा छ छिनामाखु सरोकार समाज, अर्को सूर्यनारायण मन्दिर भन्ने छ, चाहिँ नि अर्को छ साकेला सिली प्रदर्शन गर्ने ठाउँ अमुक भयो भन्ने, अर्को छ अपाङ्ग पुनर्स्थापना तथा सहायता सेवा केन्द्र स्थापना गरौँ भन्नेलाई, र अर्को चाहिँ धरान सङ्गीत प्रतिष्ठान 2 नम्बर वडा अध्यक्षको जानुभयो। त्यो चाहिँ उहाँले यो सबै के अरे यहाँहरूले सङ्घ संस्थाले वडाले सिफारिस गरेका ठाउँहरू हुन्। अब यहाँ लेखेको कुरा छँदैछ, यत्रो सबै कुरा मैले पढिरहन चाहिनँ। के गरौँ हामीले उपयुक्त स्थान खोजेर दिने कि के गर्ने?
उपयुक्त स्थान हेर्नु।
त्यसलाई नि
यो नि कम्तीमा पनि यहाँनिर यति भनेर छुटेर आएको भए चाहिँ सही हुन्थ्यो होला। यो निर्णय भइसकेपछि भोलि विवाद भइसक्छ।
होइन, यस्तो छ, त्यसको लागि त
अहिले के भने हामी अघिल्लो बैठकमा पनि हामीले वडा कार्यालयबाटै भरत महानगरपालिकामा विभिन्न सङ्घ संस्थाले जग्गा आवश्यकता परेर माग्दा तत् कार्यालयमा सिफारिस आए पछाडि अनुमोदन गरेर व्यवस्थापन गर्ने निर्णय गरेका छौँ। तदनुसार कुन कुन वार्डमा 4वटा आएकै होला, 2वटा अध्यक्ष अहिले एउटा कार्यक्रममा जानु, उहाँले कहाँ जग्गा खोज्नु थियो, मेरीगोल्ड बोर्डिङको तल्लोपट्टिको खाली ठाउँ खोज्नु भएको छ, त्यो जग्गा उहाँले भन्नुभएको छ। त्यस्तै बाँकी केही वडाको चाहिँ जस्तो 17को 17 पनि पार्कको कुरा आयो, त्यहाँ चाहिँ 17कै अध्यक्षले त्यही त्यही वडाबाट मेयर साहब सिफारिस आयो त्यो गर्दा भइगयो, अघि निर्णय भएको छ,
त्यहीँबाट
अघिल्लो बैठकमा
अगाडि हामी
अब यस्तो गरौँ न त,
त्यसै गर्नुपर्छ।
मैले अलिकति थोरै कुरा राखेँ। जस्तो अहिले यो सूर्यनारायण मन्दिरको सम्बन्धी म कुरा राख्न चाहन्छु। यो चाहिँ नगर
होइन यस्तो छ कि यो सुन्नु न, यो चाहिँ के छ भने अब वडाबाट सिफारिस आउने, सुन्नु न, वडाबाट सिफारिस आउने, अनि अब यो सबै तपाईँहरूले नै दिनुभएको हो, वडाको लेटर प्याड सहित आएको निवेदनहरू नै हो।
हजुर आएको छ।
यहाँ 4बाट 2टा आएको छ होला, 6बाट होइन त। अब यी कुराहरू जुन छन्, अब यी कुरा वडाबाट नै उठान भएर आएको छ।
अब यिनीहरूलाई चाहिँ नि कहाँ कहाँनिर जग्गा दिने हो भनेर निर्णय होइन तपाईँको चाहिँ नि अब उपयुक्त ठाउँबाट हामीले गर्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि चाहिँ नि अब दिनुपर्ने हुन्छ। अब अस्ति पनि के अरे 15मा अलिकति विवाद भयो होला अध्यक्षज्यू, 15मा सानो त्यो भोजपुरे समाजको ठुलो त होइन, सानो विवाद त भयो यहाँ के अरे ताकाता गरेको गरेको दुई पक्ष होइन, छलफल पनि राखिने नै त्यो चिज छ र त्यो खालको स्थिति पनि भोलि चाहिँ नि आउन सक्छ। त्यसले गर्दाखेरि
कानुनी रूपमा नबाजिएका जग्गाहरू वडाबाट सिफारिस भएन भनेर लेख्नु।
होइन, पास गरेर जाउँ कि भोलि गएर त्यस्तो खालको विवाद आयो भने त्यो हाम्रो
होइन, पास गर्दाखेरि पनि त वडाबाट सिफारिस आएर कति जग्गा दिने
वडाबाट आएको कुरालाई त पास गरेर जाउँ भनेको त।
होइन, यस्तो छ नि, यस्तो छ नि त,
कति जग्गा दिने त जग्गा कति दिने? आवश्यकता त
यस्तो छ। अब
आवश्यकता जग्गा त्यति आवश्यकता भइहाल्छ।
सुन्नु न, अब अहिले चाहिँ हामीले यसो गरौँ न, सुन्नु न, अहिले चाहिँ हामीले जग्गा दिने भनेर निर्णय गरौँ, कति दिने कहाँ दिने भन्ने चाहिँ होइन तपाईँको छैन, फेरि हेरौँ है त।
अनि पछि हामीलाई चाहियो भने पछि हामीलाई चाहियो भने चाहिँ वडा अध्यक्ष र इटहरीलाई माग्ने।
त्यो पनि छ, त्यसले गर्दा त यहाँ ताली बजाउने कि नबजाउने भनेर मैले भनेको त। अब निवेदन लगाएपछि हाम्रो चाहिँ एजेन्डा आएन भन्दा फेरि कराइहाल्नुहुन्छ
वडाबाट आएर तोकिएको
वडाको सिफारिसमा भनेर
है। तपाईँले भनेको कुरा पनि त्यही हो त। त्यहाँ चाहिँ अब यस्तै छ क्या, अब यहाँ अब मैले भन्दा चाहिँ भएन, उहाँले भन्दा मात्रै भयो भन्ने गुनासो भोलि फेरि आउँछ। यहीँ हामीबाटै उठेको कुराहरू होइन। ठिक छ, अहिलेलाई दिने भनिराखौँ, अब कहाँ दिने, कहिले दिने, कति दिने भन्ने चाहिँ निर्णय गरौँ न है। सिफारिस आधारमा होइन, सिफारिसले त जे पनि माग्न सक्छ नि, केही होइन। सिफारिस वडाले गर्छ, तर निर्णय फेरि केले गर्छ? नगरले गर्छ होइन,
नगर कार्यपालिका।
नगरले गर्छ। ल सिफारिस त भरे एक दुईले आउला। ल 21मा जाउँ है त, ए अलिक मिलाएर लेख्नुपर्छ कि 21मा जाउँ,
हामीले त बजार छैन। जग्गा कहाँ छ?
21मा जाउँ है। जग्गा भएमा भनौँ न त, जग्गा भएमा होइन, तपाईँको चाहिँ नि वडाको सिफारिसले दिक देखाएको ठाउँमा जग्गा भएमा
जग्गा भएमा
सिफारिस मागेको मागेको चाहिँ पठाइदिने।
ल के अरे 21मा जाउँ है। सब्जी बजार निर्माण स्थल सम्बन्धमा सब्जी बजार निर्माण गर्ने भन्ने हो। धरान उपमहानगरपालिकामा छिमेकी जिल्लाहरूबाट आयातित भन्दाखेरि पनि अझै हामीले उपलब्ध गर्नु पुग्दा के अरे उत्पादन गर्नु पाएको थियो भन्ने हो, तर यस्तै छ अहिलेको अवस्था। आयातित सबै यस उपमहानगरपालिकाको पहाडी तथा चाहिँ के अरे ग्रामीण क्षेत्रमा उत्पादित कृषि उपज सामग्री भण्डार तथा बिक्री वितरणका लागि तपाईँको चाहिँ उपयुक्त स्थान खोजेर चाहिँ सब्जी बजार निर्माण गर्ने निर्णय गरौँ भन्ने हो। र यसमा के भन्नु ल अध्यक्षज्यूबाट सुनाउनु।
सबैलाई एकमुष्ट नमस्कार। यो मलाई एकदम खुसी लागेको छ जसले जुन यो एजेन्डा 21 एजेन्डामा राख्नुभयो, यो मैले धेरै पहिलेदेखि मैले भन्दै आएको हो। 12,000 14,000 हुन्छ नि वडावासीको एउटा समाधान हो यो। किनभने 18 भन्नाले 41 45 सय मात्रै हुन्छ नि, तर बिपी छ, बिपीलाई वास्तवमा 18मा गन्दै गन्दैन। भूगोलको हिसाबमा पनि ठुलो छ वास्तवमा, 8 नम्बरमा पर्छ। तर अहिले त्यो भित्रको होइन बाहिरको मात्रै देखाएर चाहिँ वास्तवमा लगभग लगभग 16-17मा पुरा छ। किन भन्नाले पत्रै आएको छ हामीलाई, मेयर साहबलाई पनि मैले दिएको छु, टिएलओबाट पनि आएको छ। हामीले जग्गा सग्गा खोजेर हाम्रो वडाको हुन्छ नि इन्जिनियर छ सरदेखि लिएर त्यहाँ प्राविधिकदेखि लिएर हामीले त्यहाँ 13वटा सटर खोल्ने र बजेटको पनि इस्टिमेट गरेछौँ 23,000 63,000 र म सम्पूर्ण 23,63,000 र सम्पूर्ण मेयरज्यू, उपमेयरज्यू, प्रमुखज्यू अनि हाम्रो वडा अध्यक्षज्यूहरू, वडा कार्यपालिका सदस्यहरूलाई म यो 18मा एउटा हुन्छ नि भण्डार भन्दा पनि सब्जी बजार, त्यसको नाम पनि नयाँ सब्जी बजार हामीले राखेका छौँ। त्यो भएको नाताले यो पास गरिदिनु हुन, हजुर उता त्यो भएको नाताले त्यसमा गरिदिनु हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धरान 18मा बनाउनु, धरान 18मा पर्ने भयो, खुसीको कुरा छ। धरान 18
एमसिएचको गेट त पर्दैन, एमसिएच बिल्डिङको गेट त पर्दैन।
बनाउनु पर्छ।
त्यो पर्दैन यता।
ए
धरान 18 अलिकति 17 पनि पर्छ होला होइन? 17 पनि अलिक पर्छ होला।
पर्दैन, 18 पर्छ।
18।
दर्शक महानुभावहरू, अहिले वडा नम्बर 14 का वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई ज्यू हुनुहुन्छ। म आजको कार्यपालिका बैठकको सन्दर्भमा पनि केही कुरा गर्नेछु। अध्यक्ष, आजको कार्यपालिका बैठकको समग्रमा कस्तो लाग्यो तपाईँलाई?
आज एकदम राम्रो सर्वत्रपूर्ण वातावरणमा सबै एजेन्डा पास भएको छ, एकदम खुसी पनि लागेको छ।
हजुर। हजुर।
आज एकदम सर्वत्रपूर्ण वातावरण पछि एक आपसमा एकदम समीक्षा गर्दै सबै कुराहरू पास हुँदै गए, एकदम खुसी लाग्यो।
हजुर।
सधैँभरि यसरी नै कार्यपालिका बैठक चलोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
हजुर, एउटा मन्दिरको विषयको एजेन्डा पनि थियो नि, त्यो सूर्यनारायण मन्दिर, त्यो कस्तो एजेन्डा हो, त्यो कहाँ बन्न लागेको हो, त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, त्यो यस्तो भयो जस्तो अहिले तपाईँलाई नारायणीदेखि यतापट्टि पूर्व कहीँ पनि सूर्यको मन्दिर नभएको हुनाले अनि यहाँ चाहिँ हामीलाई यो मधेसी समुदायले चाहिँ एउटा सूर्यनारायण मन्दिरको बनाउनको लागि जग्गा उपलब्ध गराइदिन्न भन्ने खालको कुरा 14 नम्बर वार्डमा आउनुभएको थियो।
हजुर।
अनि त्यस पछाडि 14 नम्बर वार्डले तपाईँलाई खत्रीधारादेखि तलतिरपट्टि चाहिँ जग्गा उपलब्ध गराउनको लागि नामचाम गर्दाखेरि त्यहाँ के कुरा आयो भन्दाखेरि मन्दिर जहिले पनि सूर्यको उपासना गर्दाखेरि चाहिँ पूर्व फर्केर गर्नुपर्ने भएको हुनाले त्यो क्षेत्रमा नहुने भएपछि अनि 4 नम्बर वार्डको वडाध्यक्षज्यूलाई यस्तो यस्तो कुरो आएको छ, यो एउटा धार्मिक पर्यटन प्रवर्धन कुरो पनि हुन्छ, अर्को कुरो तपाईँलाई त्यहाँको विकासको लागि एउटा टेवा पनि पुग्छ भन्ने उद्देश्यले। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ के छ भने सेउती खोलामा त्यही क्षेत्रमा चाहिँ छठ पूजा पनि हुन्छ हरेक वर्ष, त्यसले गर्दाखेरि त्यहाँ अलिकति त्यो वडा कार्यालय माथितिरबाट थोरै जग्गा रहेछ, त्यो जग्गा उपलब्ध गराउन त अध्यक्ष यो त एकदम राम्रो कुरो पनि हो भनेर हामीले नगर प्रमुखज्यूसँग प्रस्ताव राखेको थियो।
हो।
अनि उहाँलाई लिएर गएर हामीले देखायौँ पनि, देखाउँदा उहाँले एकदम राम्रो कुरा हो, ल ठिक छ कार्यपालिका बैठकमा तपाईँले एजेन्डा लिएर आउनुहोस्, त्यहाँ चाहिँ त्यो मन्दिर बनाउनको लागि हामीले चाहिँ सहयोग पनि गर्नुपर्छ भन्ने खालको कुराहरू राख्नुभयो र त्यही एजेन्डालाई अहिले हामीले पास गरेका छौँ।
हजुर।
अब त्यहाँ चाहिँ कस्तो छ भने मधेसी समुदायले अथवा संस्थागत रूपमा चाहिँ त्यसलाई तत्कालै मन्दिर बनाउने भन्ने कुराहरू पनि उहाँहरूले निर्माण समिति गठन गरेर तत्कालै निर्माण गर्ने भन्ने खालको कुराहरू आइरहेको छ।
ए यो चाहिँ भनेपछि सूर्यको उपासना गर्ने, जुन हाम्रो छठ पर्वको बेलामा चाहिँ सूर्यलाई उपासना गर्नुहुन्छ नि होइन, मधेसी समुदाय पाइयो।
उपासनाको लागि होइन, अघि पछि पनि तपाईँलाई त्यहाँ दर्शन गर्न पाइयो होइन, तपाईँले सुन्नुभएको छ त पूर्वमा यहाँ कहीँ सूर्यको मन्दिर छैन नि त।
छैन छैन, मैले सुनेको छैन, हो
यो एउटा के छ भने फेरि 4 नम्बर वार्डमा मन्दिर पनि अलिकति कमै रहेछन् क्या, मन्दिर पनि छैन, त्यसले गर्दा माथि भयो।
कमै छन्, हो। एउटा शिवजटा छ, निकै दुर्गम उसमा छ।
अनि त्यो वडा कार्यालय माथितिरबाट कमसेकम त्यहाँ भोलि गएर त्यहाँको विकास पनि हुन्छ, त्यहाँको चाहिँ तपाईँलाई सामान्यतः व्यवसायीहरूलाई पनि थोरै राहत पनि पुग्छ, किनभने मान्छे आउने जाने भइसकेपछि आन्तरिक स्रोत पनि बढ्छ होइन। त्यो उद्देश्यले पनि हामीले त्यो मन्दिर चाहिँ त्यहाँ हुनुपर्छ भनेर लागेको छ।
हो।
जे होस् म एकदम खुसी पनि छु, कमसेकम नेपालको मैले भने त तपाईँलाई नारायणीदेखि यतापट्टि सूर्यको मन्दिर नभएको त्यहाँ मन्दिर बन्ने बित्तिकै धेरै मान्छेहरू आन्तरिक मात्र होइन बाहिरबाट पनि धार्मिक पर्यटकहरू आउनुहुन्छ भन्ने मैले विश्वास दिएको छु।
हजुर, हस्, धन्यवाद अध्यक्ष।
हस् हस्, धन्यवाद।